के आरोप लगाएको थियो, के बनायो त्यो? एक छाक मासु भनेर तपाईँको चाहिँ के अरे ससर्त आउँछ सय, त्यहाँबाट चाहिँ खाने तपाईँको उसमा आउनुहोस् न, एक एक चोटा बाँडेर खाउँ होइन, खानेले नखानेले भेज खान्छन्।
हो।
जनता भोकाइरहेछ, तपाईँले भात दिँदा पनि भयो मैले दिँदा पनि भयो क्या। श्रम गरौँ सबै मिली भन्नु त,
श्रम गरौँ सबै मिली बनाऊ यो देश।
बनाऊ यो देश। देश आफै बन्दैन भन्नु न, गाली गर्दै अरूलाई हातेमालो गरौँ आजै,
देश आफै बन्दैन, गाली गर्दै अरूलाई हातेमालो गरौँ आजै
सच्चाएर आफूलाई।
सच्चाएर आफूलाई।
हो, दुर्गा प्रसाई पनि सुध्रेर आउनुहुन्छ भने त welcome छ तपाईँलाई, म एउटा चाहिँ नि होइन सुहाउँदो बुझ्दो दिइहाल्छु। सरकार असफलै भइरहोस्, ग्यासको लागि मान्छे काटाकाट मारामार नै गरिरहन् भन्ने चाहना म जस्तो मान्छेले राख्दैन क्या।
यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङजी हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद छ।
हजुर, भर्खरै मात्र यो तपाईँहरूले सङ्घीय संसद भवनको यो परिसरमा चाहिँ वृक्षारोपण गर्नुभयो। यो वृक्षारोपण आफैमा फेरि श्रमदान हो, किनभने यो होइन सार्वजनिक हितका लागि सेवाका लागि गरिने एउटा श्रमको दान जस्तो भयो। तपाईँ श्रमदान अभियानमा निरन्तर 4-5 वर्षदेखि खटिराख्नु भएको छ। धरानमा मेयर हुँदाखेरि पनि तपाईँले कति मलाई ठ्याक्कै आँकडा थाहा भएन, तर तपाईँले लाखौँ बिरुवा रोप्नु भएको छ। ठ्याक्कै आजको यो कार्यक्रमलाई लिएर के भन्नुहुन्छ, तपाईँलाई कतिको खुसी लागेको छ अथवा यो आज जसरी वृक्षारोपण भयो यसलाई कसरी लिनुभएको छ तपाईँले?
अत्यन्तै खुसी लागेको छ। नयाँ खालको काम यहाँ सिंहदरबारभित्र पनि गरियो, त्यसले गर्दाखेरि अब यो खुसीको कुरा छ।
हजुर, हो हो
त्यही हो, समग्रमा भन्दाखेरि अत्यन्तै खुसी लागेको छ। यस्तो कामहरू पनि हामीले गर्नुपर्छ। यो गफ मात्रै गरेर, नीति मात्रै बनाएर, कागज मात्रै बोकिनेर, किताब मात्रै बोकिनेर होइन जीवन चल्दैन भन्ने मेरो बेसिक बुझाइ नै छ।
हो हो
त्यसले गर्दाखेरि त्यसका अतिरिक्त हामीले अन्य कामहरू पनि थुप्रै गर्नुपर्छ। सांसदको काम भनेको संसदको बैठक बस्नु हो होइन, नीति तथा कार्यक्रममा छलफल गर्नु हो, त्यो निर्णयहरू गर्नु हो, ती कुराहरू छन्।
हजुर।
र त्यति मात्रै गरेर हुँदैन। हामीले चाहिँ देशको लिडर भएको नाताले, सांसद आफैमा लिडर हो, हामीले चाहिँ नि समाजलाई एउटा राम्रो गति दिशातर्फ चाहिँ उन्मुख गराउनुपर्छ भन्ने एउटा श्रमदानको श्रमको अभियान पनि भएको कारणले खुसी लागेको छ। जे होस् मलाई
मान्छे अब देशको प्रमुख प्रशासन केन्द्र सिंहदरबार, यहाँ पनि एक ढङ्गको श्रमदान भयो, वृक्षारोपण मार्फत श्रमदान भयो।
भयो।
तपाईँकै एजेन्डा अहिले सबैले अलिकति अङ्गीकार गरेको अवस्था जस्तै देखिया हो त यो, अथवा कसरी हेर्ने यसलाई?
यो हो हो त्यो प्रभाव धेरै परिरहेछ, धेरै नै परिरहेछ। अन्त त मैले पहिला भनेको थिएँ, अब मैले सुरुमा भन्दा मान्छेले बुझ्दैनन् होइन, क्षणिक गाली गर्छन्, यो एरोगेन्ट भयो होइन, आफै मपाई भयो के के भन्छन्।
हो हो
तर अन्ततगत्वा मैले भनेकै बाटोमा नहिँडी चाहिँ सुख छैन क्या
हो।
है। त्यसको प्रभावहरू परि नै हाल्छ विभिन्न खालका होइन, ठ्याक्कै त्यही स्वरूपमा नभए पनि स्वरूप अलिकति भिन्न बनाएर भए पनि प्रभाव चाहिँ त्यही हिसाबबाट त्यसकैबाट परि नै हाल्छ।
त्यसकै झल्को दिने गरी है। हजुर, आज सभामुख डिपी अर्यालले पनि तपाईँसँग हार्दिकताका साथ आज संसार कोही खुसी छ भने तपाईँ नै खुसी हुनुहुन्छ भने तपाईँलाई देखाउँदै भन्नुभयो, कसरी हेर्नुभयो त्यसलाई उहाँले?
उहाँलाई थाहा छ त्यो कुरा, उहाँलाई थाहा छ। अनि मैले श्रमदाताको टी सर्ट पनि होइन, यो जुन हामी लगाएर दिन्छु त्यो पनि दिएँ।
हो, ए उपहार पनि दिनुभयो तपाईँले।
त्यसले चाहिँ एउटा मेसेज जाओस् भनेर होइन, उहाँले त्यो धारण गर्नुहुन्छ, लगाएर हिँड्नुहुन्छ भन्ने कुरा त मैले उ गर्दिनँ, तैपनि एउटा मायाको चिनोको रूपमा उहाँले राख्नुहुन्छ भन्ने लागेको छ।
हो हो
तर त्यसले चाहिँ एउटा मेसेज चाहिँ राम्रो गयो। किन देशकै मुख्य ठाउँबाट, मुटु हो नि त होइन, देशको मुटुबाट चाहिँ सभामुखज्यूलाई नै मैले त्यो चाहिँ नि पनि दिँदाखेरि त्यसले पनि एउटा मेसेज गयो।
हो हो
जस्ट एउटा सबै कुरा सन्देश हो, मेसेज हो होइन। मेसेज गइसकेपछि त्यसले चेतना जागरण ल्याउँछ है।
हो हो। त्यसले सकारात्मक परिणामहरू ल्याउँछ होइन, कुनै न कुनै हिसाबले।
हो, अनि जनता जागिसकेपछि होइन, सकारात्मक रूपमा जागिसकेपछि
हो हो
सधैँ आन्दोलनमा मात्रै तपाईँको लाग्ने मान्छेहरू होइन, युवाहरू, तोडफोड र आगजनीमा मात्रै लाग्ने युवाहरू अब बिस्तारै निर्माणतर्फ आउनुपर्छ भन्ने एउटा मेसेज मैले दिन चाहेको हो र अत्यन्तै खुसी छु म त।
हो हो। हजुर, भनेपछि जस्तो संसद बैठक चलिराख्दा कि वारपार जस्तो देखिन्छ कि सभामुख र मान्य सांसदहरू जसरी यो ग्याप जस्तो देखिन्छ, तर अनौपचारिक रूपमा चाहिँ एकदम हार्दिकताको सम्बन्ध रहेछ भन्ने कुरा चाहिँ यसको पनि यसले पनि प्रमाणित गर्यो होइन कि के हो?
हो त, त्यो त राम्रो छ त हाम्रो, किन नराम्रो हुनु र? त्यो त एउटा यस्तो हो, ठाउँ हो नि त त्यो हो, त्यहाँ बहस हुन्छ, के हुन्छ, कहिले विरोध गर्छौँ हामी, हाम्रो कामै फेरि त्यो हो होइन।
हो। मर्यादा र सीमाहरू हुन्छन् होइन त्यहाँको आफ्नै।
तपाईँको हाम्रो कामै त्यही हो नि त। फेरि सरकारलाई चेक एन्ड ब्यालेन्स गर्नु, यो त्यो गर्नु भनेर हामीलाई चाहिँ जनताले पठाइसकेपछि सरकारका कामहरूलाई हामीले खरो दह्रो तरिकाले त्यहाँनिर मूल्याङ्कन गरेर कहिले आलोचना गर्छौँ, कहिले के हुन्छ, त्यो त सामान्य प्रोसेसको हो नि। आजको त्यो वृक्षरोपण अर्को विषय हो, त्यसले गर्दाखेरि त्यो चिज।
हजुर, अब वृक्षारोपण त भयो, आज एक ढङ्गले भन्दाखेरि आमाले बच्चा जन्मा जस्तो हो यो। तर अब त्यो त्यसपछिको हुर्काइ बढाइ त्यो रेखदेख कस्तो हुन्छ त्यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? भोलि आज त रोप्नुभयो, तपाईँले भन्नुभएको थियो अनौपचारिक संवादमा पनि अलिकति माटो चाहिँ त्यति राम्रो रहन्छ भनिराख्दाखेरि रोप्न त रोप्नुभयो, तर त्यो के हुन्छ, फल्छ फुल्छ फुल्दैन कि फुल्दैन, हेर्दै रेखदेख हुन्छ कि हुँदैन, त्यसमा चाहिँ के भन्नुहुन्छ?
त्यहाँ हामीले गर्नुपर्छ, घरिघरि जानुपर्छ, हेर्नुपर्छ भन्छु हामी आफैले पनि। र त्यहाँ अब यहाँ मालीहरू छन् होइन, एउटा सानो गार्डन हेर्नलाई त हुन्छ भने अब यत्रो ठुलो देशकै मेन ठाउँ हेर्नलाई उहाँहरूले पनि त्यो पानी सानी लाउने कामहरू गर्नुपर्छ होइन।
ओहो।
त्यो चिज हो। सबै बिरुवा बाँच्दैनन् होइन, केही बिरुवा मरेर नै जान्छन्, जुन भनौँ न त्यो ढुङ्गाहरू मात्रै भएको ठाउँमा रोपेका बिरुवाहरू चाहिँ अब जरा हान्नु पाउँदैन नि त।
हो।
अनि त्यो गमलामा हुर्के जस्तो मात्रै हुँदा त गमलामा त कत्रो नै हुन्छ र अब यो त ठुल्ठुलो वृक्ष हुनुपर्ने हो, त्यसले गर्दा
हो। माटो र वातावरण सुहाउँदो नहुन सक्छ कतिपयका लागि।
हो त्यो चिज हो। तर भेडा बाख्राले के अरे उसले गाईबस्तुले खाइहाल्छ भन्ने डर चाहिँ हुन्छ, त्यो छ।
अब राष्ट्रिय राजनीति त फर्क्यौँ, के भइरहेको छ सरकारको काम कारबाहीले कसरी हेरिराख्नु भएको छ? संसदमा हप्की दप्कीको कुराहरू सुनिन्छ, राष्ट्र सांसद खगेन्द्र सुनार नामै लिएर भन्दाखेरि आइजिपीको हुर्मत लिएको जस्तो कुराहरू आइराखेको छ, के हो यो?
त्यसो अब यस्तो छ, उहाँलाई पनि अब एउटा जनताले चुनेको के अरे सांसद हुनुहुन्छ, उहाँलाई पनि प्रश्नहरू सोध्ने अधिकार त हुन्छ।
हो हो।
तर त्यही हो, अलिकति प्रमाणहरूसहित उहाँ अब उहाँ जतिको मान्छे पक्कै पनि प्रमाण लिएरै आउनु भएको होला सायद, हुन त होइन। जस्तै मैले अब जनक होइन तपाईँको नाम, जनकजी तपाईँले भ्रष्टाचार त्यहाँ गर्नुभयो भनेर भनेपछि त होइन, तपाईँले त प्रमाण खोज्नुहुन्छ नि त, कहाँ गरेँ त ल मैले हजुर तपाईँले भन्नुहुन्छ।
हो हो हो। हो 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 हो।
त्यो खालको कुरामा चाहिँ अब उहाँसँग त्यस्तो प्रमाणहरू छ कि छैन को त अब
होइन, उहाँले त आइजिपी घरमै 3 करोड चोरी भएको विषय पनि उठाउनु भयो कि यो पत्यार लाग्दो विषय होला है?
खोइ अब त्यही त त्यो भएको कुरा पनि त उहाँसँग केही प्रमाण त छ होला नि त, कि के हो त को नि त।
ए हावा नचली पात हल्लाउँदैन भनेको छ, केही न केही भएरै सोध्नु भयो कि?
अब केही त होला नि त उहाँसँग, अब छ भने ल्याउनु पर्यो। अब के अरे तपाईँको आइजिपी हुन् या गृहमन्त्री गृह सचिव जो भए पनि भ्रष्टाचार गरेको छ, कमिसन खाएको छ, के अरे हेराफेरी पैसाको यता त्यता गरेको छ भने त कारबाहीमा त पर्नुपर्छ, त्यो त सही कुरा हो। तर त्यो छैन भने तपाईँको प्रमाण दिन नसक्ने कुराहरू यदि हो भने चाहिँ तपाईँको यसरी प्रहरी को मनोबल गिर्ने खालको कुराहरू होइन, कुनै पनि माननीयहरूले नभनेको राम्रो हुन्छ।
हजुर हजुर।
त्यहाँ बाजिराख्नु भएको थियो, मैले देखेको थिएँ, त्यो लेखा समितिको रहेछ होइन, त्यो नगर्नु पर्थ्यो।
हजुर, अहिले पत्रकार किशोर श्रेष्ठको पक्राउको विषय के छ यहाँको धारणा? उपसभामुखको विषयमा पनि उहाँले के के समाचार ल्याउनु भएको थियो?
खोइ के हो कुन त मैले त्यो अब थाहा छैन, उहाँले अब कता के देखेर ल्याउनु भयो या के ल्याउनु भयो होइन, सुनिरहेको छु, अब त्यसो भयो अरे भन्ने सुनिरहेको छु।
हो हो। के छ तपाईँको यसमा विरोध अथवा समर्थन अथवा के छ उहाँको छानबिनबारे अथवा के
केही छैन मेरो, केही छैन, केही पनि छैन मेरो, केही पनि छैन।
उपसभामुखको विषयमा जुन ढङ्गको समाचारहरू आए यसमा केही छ?
मलाई केही भन्नु छैन त्यो विषयमा। उहाँलाई मैले चाहिँ नि तराई क्षेत्रबाट एकजना सांसदको रूपमा मैले उठाएर ल्याएँ होइन, सहभागी गराएँ।
हो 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 हो
उपसभामुखको उम्मेदवारी उम्मेदवारको रूपमा मैले चाहिँ नि प्रस्ताव गरेँ।
हो हो
अनि अहिलेको सत्तारूढ दलले साथ सहयोग गर्नुभयो, उहाँ उपसभामुख बन्नुभयो होइन।
हो हो
उपसभामुख बनिसकेपछि उहाँ राज्यको साझा व्यक्ति हुनुभयो, हाम्रो दलको हुनु भएन उहाँ। मेरो चाहिँ त्यो मान्यता हो।
हो
म चाहिँ अब अक्षरस नियम कानुन पालना गर्ने खालको मान्छे पनि परेँ, त्यसले गर्दाखेरि अब उहाँ साझा हुनुहुन्छ होइन।
हो।
अब उहाँको त्यो के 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 भन्ने कुराहरू जे छ अब त्यो कसले निकालेको, कहाँ देखेको, के भए हो, त्यो विषयमा मलाई केही जानकारी छैन।
तर तपाईँले जुन आशा र अपेक्षा साथ उपसभामुख बनाउनु भएको थियो त्यो नबनिरहेको जस्तो देखिँदा अलिकति मन चाहिँ गर्नु भएको छ तपाईँको?
छैन, मेरो छैन। मैले के अरे तराईलाई होइन गिफ्ट दिए हो, त्यो गिफ्ट दिए हो मैले।
हो हो हो।
त्यो क्षेत्रबाट कुनै भोट त्यस्तो आएको पनि होइन, उहाँ कुनै सक्रिय त्यस्तो केही व्यक्ति पनि होइन हाम्रो। तैपनि मैले समावेशिता होइन, समानुपातिक समावेशी भन्ने जुन एक खालको छ नि त, त्यसलाई चाहिँ हेरेर अब आफ्नै तपाईँको क्षेत्रका मान्छेहरूलाई मात्रै सबै बोकेर आउन नि सकिन्थ्यो होइन, अब अरूले जस्तो भयो त।
हो हो। हो हो,
तर मैले त्यो गर्न चाहिनँ। अनि एउटा तपाईँको चाहिँ नि त्यो हिसाबले गएको हो।
समानुभूति प्रतिनिधित्व होस् भनेर। हो हो,
अब त्यस पछाडि उहाँलाई कता के गर्दै हुनुहुन्छ, कता के हो त्यसको बारेमा जानकारी छैन,
त्यो उहाँको निजी जीवनकै पाटो भयो, तपाईँलाई चासोको विषय भएन अहिले चाहिँ।
के के गर्दै हुन्छ कता हो। अब
तर यो समाचार, यस्ता समाचार नआओस् भन्ने चाहिँ लाग्छ होला नि तपाईँ।
त्यस्तो विवादहरूमा नतानिए हुन्थ्यो भन्ने काम चाहिँ म गर्छु।
हो हो हो,
अब त्योभन्दा उता अहिले छैन, हाम्रो सम्पर्क पनि छैन, म नि गर्दिनँ, त्यो चिज छ।
हजुर हजुर। अस्ति अब तपाईँ, हजुर, अस्ति तपाईँहरूले अब झापाको अर्जुन धारामा भव्य कार्यक्रम गर्नुभयो, त्यहाँ हजारौँ अब अरू पार्टी त्यागेर संसद पार्टीमा प्रवेश गरेको भन्ने समाचारहरू आयो होइन।
म कसैलाई हस्तक्षेप गर्दिनँ। हो,
त्यो भिडियो हेर्दाखेरि त्यो लोभलाग्दो उपस्थिति कस्तो भयो, तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यो कार्यक्रमलाई?
थियो। त्यो त आशातीतै हो होइन। पूर्वमा हाम्रो राम्रो छ, अहिले देशैभरि राम्रो बन्दैछ।
हजुर।
त्यसले गर्दाखेरि त्यो हुनुपर्ने नै थियो, एज पर the expectation भन्छ, आशा गरिएकै कुरा हो। त्यसमा मैले गरिनँ। जो सहभागी सबैलाई धन्यवाद दिन चाहन्छु। सबै मिलेर काम गरौँ होइन, काम गर्ने लहर ल्याउँ, काम गर्ने मनोविज्ञान गरौँ।
हो,
हाम्रो प्रभावले अब अहिले देशैभरि सबैलाई प्रभाव परिसकेको छ। आजको वृक्ष आजको त्यो हो।
सिंहदरबारै प्रवेश प्रभाव परेको जस्तो देखि। मैले त्यहाँ भन्नु खोजेँ अर्को विषय, जस्तो अर्जुन धारामा अब त्यो भव्य कार्यक्रम भयो आफ्नो ठाउँमा छ, सँगसँगै तपाईँ जलेश्वर मन्दिरमा दर्शन गर्न पनि पुग्नुभयो। तपाईँलाई जनकपुरको जानकी मन्दिरमा प्रवेश निषेध भयो, तर त्यहाँ त्यो कसरी हेर्ने, त्यसलाई कसरी?
ए त्यो भन्न खोज्नु भएको। त्यसलाई पनि मैले अब त्यो परिस्थितिजन्य कुरा, परिवेशजन्य कुरा होइन, मान्छेको मनोविज्ञानजन्य कुरा जस्तो लाग्छ होइन।
हो
अब मलाई कहीँ कतै मन्दिर जानै पर्छ, गुम्बा जानै पर्छ होइन, कहीँ कतै धार्मिक स्थल दर्शन गर्नै पर्छ भन्ने पनि हुन्न।
हो
किनभने मनमै मेरो चाहिँ तपाईँको हरि बोकेर आएको मान्छे हो कि म होइन। मनभित्रै भगवान्, ईश्वर, माङ, अल्लाह, प्रभु जे भने पनि होइन, मेरो मनभित्रै छ।
हो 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 हो, सबैलाई समान होइन, सबै छ।
सुम्निमा पारोहाङ भने पनि सबैलाई छ, मनभित्रै छ मेरो भगवान्को, ईश्वरको बास। भनिसकेपछि मैले कहीँ कतै गएर माथा टेक्नुपर्ने, यस्तो गर्नुपर्ने, भाकल गर्नुपर्ने भन्ने आवश्यकतै छैन। तथापि अब म एउटा जनताको प्रतिनिधिको रूपमा होइन, एउटा राष्ट्रिय तपाईँको चाहिँ इमेज बनाएर अगाडि आएको व्यक्ति भएको कारणले, जस्तै म तपाईँको गाउँमा आउँछु, तपाईँको आस्था भएको ठाउँमा तपाईँले जानुपर्छ है भन्नुभयो भने ए जनकजी म जाँदिनँ, त्यस्तो कार्यक्रम चाहिँ गरौँ न यहाँ होइन, कहाँ म राजनीति गर्ने मान्छे, तपाईँको त्यो धर्म त कर्ममा लाग्छु म भनेर त भन्नु मिल्दैन नि त मैले त, मिल्छ त?
हो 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 हो
अब मेरो ठाउँमा तपाईँ भयो भने तपाईँले पनि त्यो भन्नुहुन्न होला होइन।
हो मिल्ने। हो हो
त्यो हिसाब हो। त्यसले गर्दाखेरि अब जनकपुरमा गएर हाम्रो पार्टी विस्तारका कुरा, श्रमदातालाई भेट्ने कुरा होइन, सामान्य प्रशिक्षणका कुरा, सदस्यता वितरणका कुरा होइन, तपाईँको चाहिँ नि साक्षात्कार भन्छ नि, रुबरु होइन, फेस टु फेस हुने कार्यक्रम, त्यो उद्देश्यका लागि गएको।
हो हो
अब त्यहाँनिर चाहिँ नि मन्दिर पनि होइन पसौँ त भन्ने खालको त्यहाँ कुरा बनाए साथीहरूले प्रोग्राम, अनि हुन्छ नि त, ठिकै छ, अब जहाँ पनि त हामी गएकै हो भन्ने हिसाबबाट जान खोज्दा चाहिँ त्यहाँ नआउनु।
हो। ए, पूर्व निर्धारित कार्यक्रम चाहिँ होइन है जानकी मन्दिरमा जाने, त्यस्तो दर्शनी गर्ने भने पूर्व निर्धारित थिएन, परिस्थिति अनुसार बनो।
सुन्नु न, त्यहाँ म त राजनीतिकर्मी हो, म त राजनीति गर्छु नि होइन, कता म चाहिँ नि के के खोजेर हिँड्छु त्यो त हिँड्दिनँ नि त।
हो हो, मन्दिर दर्शन भन्ने कुरा पहिलो प्राथमिकता त होइन।
त्यो चाहिँ त्यो भन्ने कुरा त मन्दिर त मेरो मनभित्रै मन्दिर छ भन्दैछु त होइन, राम जानकी त मेरो मनभित्रै छ होइन।
हो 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 हो
भनेपछि त्यो मन्दिरै मैले हेर्न जानुपर्ने कुरा त थिएन नि त है।
हो
तर त्यहाँका मान्छेहरूले मैले त रेस्पेक्ट गर्नु पऱ्यो नि त, तपाईँलाई मैले सम्मान गरेँ भने तपाईँले मलाई सम्मान गर्ने होला, यो हो नि त कुरा त होइन, फ्याक्ट त।
हो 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 हो
अनि तपाईँको आस्थालाई सम्मान गर्दै म त्यहाँ जान खोजिरहेको बेलामा अब त्यो खालको चाहिँ नि अब रहेछ उहाँहरूको है, त्यो मलाई थाहा नै थिएन।
हो हो हो,
अनि हाम्रा साथीहरूलाई त्यहाँ दुर्व्यवहार पनि गरे, यता उता गरे। अब फेरि उता अर्जुन धारामा पनि मलाई थाहा थिएन त्यहाँ त्यस्तो थियो भनेर होइन, अनेस्टली भन्दा त्यो अर्जुन धारा शनिश्चरीमा एउटा कार्यक्रम छ भनेर म कार्यक्रमको लागि गएको, मेन उद्देश्य त त्यही हो।
कारबाही अहिलेसम्म भएको छैन है? ए ए ए हो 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 हो
तर त्यहाँ चाहिँ फेरि तपाईँको त्यो अर्जुनले पहिला बाण हारेर पानी निकालेको थुप्रै किंवदन्ती सहितको तपाईँको एउटा महादेवको मन्दिर रहेछ।
हो हो, त्यहाँ पानी ल्याउने श्रमदानको कुरा पनि चलाइराख्नु भयो।
अब त्यहाँ मैले एनाउन्स गरिसकेको छु, अब इन्जिनियरलाई पनि पठाएको छु, सायद गइ पनि सक्नुभयो होला।
हो
अब त्यो अर्जुन धाराबाट तल कैलाश घाट भन्ने ठाउँ रहेछ होइन।
हो हो, त्यहाँ चाहिँ सौहार्दपूर्ण भयो नि होइन कार्यक्रम, सबै कुरा।
अब त्यस एकदम नि सबैतिर हो, त्यहाँ पनि जनकपुरमा पनि मलाई स्वागत भएकै हो, हामीलाई स्वागत भएकै हो कि, तर केही क्या होइन हुन्छ नि, केही होइन केही थोरै मान्छेहरूको चाहिँ नि त्यो खालको रहेछ उहाँहरूको, अब के हो म बुझिनँ।
हो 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 हो, कार्यक्रम त सफल भयो। हो हो, केही अराजक। हो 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 हो, चामलमा पनि गोद भए जस्तै हो त त्यो, अलिअलि त्यो देखिया हो।
त्यो केही होइन, त्यो
तर मन्दिर जानकी मन्दिरको विषय अलिक धेरै स्ट्याटस लेख्यो के के भयो त्यस्तो चाहिँ नलेख्दा हुन्थ्यो भन्ने चाहिँ के छ तपाईँको धारणा त्यस?
होइन, यस्तो छ, त्यसमा दुर्व्यवहारहरू भयो नि त हाम्रो उसलाई। अहिले पनि म बोलिरहेको छु त, अब यो आउँदै उसमा पनि बोल्नेवाला छु होइन।
कारवाही हुनु पर्यो भनेर होइन?
अनि हाम्रो श्रमदाताहरूलाई त्यसरी अथवा तपाईँलाई नै पनि पत्रकारलाई एनीबडी होइन लाई त्यसरी दुर्व्यवहारहरू हुन्छ भनेदेखि त होइन, त्यो त अन्याय हो नि त, त्यो चिज हो।
हो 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 हो
तर सरकारले खोइ अब गर्न सकेन भनौँ न, अब सरकारको हुती नै छैन अहिले, अब के गर्नु, पहिला जस्तो रहेन, कमजोर एकदम विक भइसक्यो नि,
छैन है यो सरकार तपाईँले भने जस्तै असफलै हो मानेजी?
असफल हो, असफल हो त। अब यसको विकल्प अब सत्तारूढ दलले यसको विकल्प खोज्नुपर्छ।
के कारणले असफल, के के गर्न सकेन यसले? यो भनेपछि बालेनबाट देश चल्दैन। अब त्यो तपाईँ त्यो निस्कन पुगिसक्नुभयो
चल्दैन चल्दैन चल्दैन, च्याट क्या, एउटा ग्यास त तपाईँको सप्लाई हुँदैन बेकारमा, के परिमित हुन्छ?
डेलिभरी होइन। फेरि ऊ भन्छ, सरकार भन्छ ग्यास रोकेको छ पनि भन्दैन, तर यहीँ भएको ग्यास भित्रीको ग्यास पनि भन्नाले वितरण गर्न सकेका छैन।
सक्दैन। त्यो त काम गर्नै नसक्ने मान्छे हो नि त्यहाँ, अब आएर उत्तर त दिन सक्दैनन् साथीहरू, कुरा त गर्न सक्दैनन्, काम धेरै परको कुरा हो।
संसदमा मुस्किलले 4-5 चोटि भन्दा आउनु भएको छैन उहाँ होइन, बैठक त बसिसक्यो 2-3 दर्जन।
त्यो चिज हो। त्यसले गर्दा सत्तारूढ दलले सोच्ने बेला आइसकेको हो। पहिला जस्तो साथ छैन नि सरकारमा, टेर्दैन कर्मचारीले टेर्दैन, अब प्रहरीले नटेर्ने बेला आइसक्यो।
होइन, राज्यसभाकै सांसदहरूले चस्मा खोलेर आउनु पर्यो भन्न थालिसकेका छन्, लाज लागिसक्यो भन्दै थिए रमेश प्रसाईले ग्यास नपाउँदा।
अब त्यो खालको छ, त्यो खालको छ। अनि यो चाहिँ नि यो ऊ हेर्नु नि, हिजो तपाईँले नै भन्दै हुन्छ त अघि होइन, प्रहरीको मनोबल त्यसरी खस्किँदै गरी प्रहरीले हकारेपछि होइन शान्ति सुरक्षा चाहिँ नि कसरी हुन्छ होला त?
हो
प्रहरीको पनि मनोबलै अब होइन, मेन चिफकै मनोबलै छ भने उसले के निर्देशन दिन्छ होला र होइन?
हो हो
उही रोएर हिँड्नु परिराखेको छ भने त्यो मनोबल त उच्च हुनु पऱ्यो नि त। मनोबल उच्च बनाउने काम कसको हो त भन्दाखेरि त सत्तारूढ दलको हो।
हो
अब हामी अपोजिसन मान्छे त तपाईँको चाहिँ नि सरकारको कमी कमजोरी के हो कता हो भनेर सच्याउनका लागि सल्लाह दिइरहेको त्यो हो क्या। सरकारले हाम्रो सल्लाह नसुनेर नै तपाईँको असफल भए पनि हो। हामीले खबरदारी गरेको सिरियसली लिनुपर्छ, हामीले दिएको सल्लाह सुझावलाई करेक्सन हो नि त त्यो त।
हो।
त्यो गर्दै जाँदाखेरि त लाइनमा
तर राति राति स्ट्याट लेख्छन् म एक्लै भएको छु, तर यो पहिलोपटक होइन, राम्रै हुन्छ, ढिला हुन्छ तर नराम्रो हुँदैन भन्ने आश्वासन दिइरहेछन्।
त्यस्तो त्यो एक्लै कसरी हुनुभयो त उहाँ? सांसदहरू नै 182 जना छन् होइन, सांसदहरू।
हो, संसदमा नआउने फेरि होइन होइन, उनलाई अलिकति रवि पक्षले पेल्या हो कि उनलाई अलिकति एक्लो बनायो हो कि?
खोइ त्यो त मलाई थाहा छैन, अब त्यो त हुन पनि सक्छ, त्यो उहाँकै तपाईँको चाहिँ सबै कमजोरीले गर्दा जस्तो लाग्छ।
आफ्नै कार्यशैलीले त्यो नियतमा पुग्यो भने।
त्यो त त्यही हो त नि। अब जथाभावी जे पाए त्यही बोलिदिने, नआउने, अब बोलाएको बोलाएकै हामीले 2 महिना 3 महिना भइसक्यो त्यो एउटा अभिव्यक्ति सच्याउनु पर्ने भनेर हामीले गराइरहेको छौँ।
जेठ 17 गतेको होइन, 2 महिना पुरा भइसक्यो, 3 महिना हुन लागिसक्यो।
अझै पनि हामीले गराइराखेका छौँ। 5 वर्ष सच्याउनु हुन 5 वर्ष गराउँछौँ।
निरन्तर खबरदारी हुन्छ। त्यो त अभि त्यो गलत हो नि अध्यक्ष होइन? कुनै देशको सार्वभौम देशको प्रधानमन्त्रीले मैले सीमा मिचेको छु, मिचेकै छ भने पनि भन्दैन।
कहाँ त्यसो हो त, त्यो त
हामी त झन् कहाँ उल्टै हाम्रो कति होइन 62 60 62 हजार एउटा जिल्ला जति नै हेक्टर जमिन मिचिएको छ भन्ने कुराहरू सीमाविदले भनिराख्नु भएको छ।
त्यही त त्यस्तो खालको छ। त्यसले गर्दाखेरि धेरै कमजोरी छ हो, त्यही मात्रै नभएर थुप्रो छ क्या कमजोरी। त्यसले गर्दाखेरि अब बेटर गिभअप गर्दा राम्रो हुन्छ होला, रेस्ट पनि हुन्छ।
त्याग्दै राम्रो हुन्छ। त्यो कसलाई हो? रवि हो त विकल्प बालेनको?
अब त्यो त उहाँहरूले मिलाइहाल्नुहुन्छ नि, त्यत्रोजना छ
तपाईँले अलिकति रविको फेभरमा बोल्नु लेख्नु भएको जस्तो पनि देखिन्छ।
होइन, त्यत्रोजना हुनुहुन्छ, उहाँहरूले मिलाइहाल्नुहुन्छ त्यो नाथे।
कम्पेरिटिभली बालेनभन्दा रवि अलिकति सहज हो प्रधानमन्त्री हुँदाखेरि हरेक हिसाबले।
बोल्ने मान्छे हो नि त, बोल्ने मान्छे हो होइन।
हजुर,
अब बोल्दै नबोल्ने, हेर्दै नदेख्दै नदेख्ने, सुन्दै नसुन्ने मान्छे भन्दा त बोल्ने देख्ने सुन्ने मान्छे ठिक हुन्छ होला नि त।
कम्ती जवाफ त दिन्छन् व्यवहारमा, के जे जस्तो भयो नि होइन, काम नभए नि भयो नि।
है। अब विषम परिस्थितिहरू आइराखेको छ, त्यतिखेर पनि तपाईँको अस्ति यो नेपालले भारतको सिमाना मिचेको छ भन्ने कुरामा पनि भयङ्कर विरोध भयो नि त होइन।
हो हो हो
त्यतिखेर पनि तपाईँको चाहिँ नि रविजीले नै सबै सर्वदलीय उसले बोलायो, हामी चाहिँ आएन, हामी चाहिँ आएनौँ होइन।
हो, सुनसरीकै घटनाको यो धार्मिक द्वन्द्वको स्थिति हुँदा पनि
अनि त्यो उसको बेला पनि फोन सोन गरेर ल है भन्दै हुन्थ्यो। त्यो लेभलको चाहिँ नि एउटा डिप्लोमेटिक हुनुपर्छ।
ए समन्वयकारी भूमिका होइन एउटा दलको नेता भइसकेपछि।
डिप्लोमेसी बिनाको त नेतै भइँदैन नि होइन।
तर
अब जस्तै म होइन, अब मलाई तपाईँको अनुहारै हेर्नु मन पर्दैन फर इक्जाम्पल होइन, तपाईँलाई मेरो अनुहारै हेर्नु मन लाग्दैन, तर म सरकारको नेतृत्व छु भने मैले जनकजी आउनुहोस् है भन्नै पर्छ क्या
हो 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 मानौँ भन्नै पर्छ, हो सही।
होइन। यो त्यसै गर, म छँदैछु नि, दुई तिहाई मेरो छँदैछ, म त फुल्लेर गएँ भने काम नलागे त्यही भएर हो क्या,
त्यही देखिन्छ बालेनको प्रवृत्ति हेर्दाखेरि।
त्यही त देखिन्छ त। अब पहिलो सदनको बैठकै बोलाउन चाहनु भएन, त्यसको लागि पनि आन्दोलन गरेँ मैले।
पहिलो संसदको बैठकमा उनी बोल्दै बोल्दै बोलेनन्।
बैठक बोलाउन लागि त पहिलो संसदको बैठक बोलाउनु पर्छ भनेर त मैले आन्दोलनै गर्नु पर्यो
हो हो हो, सम्बोधन पनि गरेन उनले त्यत्रो चल्दाखेरि।
होइन। सुन्नु न, पहिलो बैठक बोलाउनुपर्छ सदनको भनेर मैले आन्दोलन गर्नु पर्यो परेन होइन?
अरे हो, आवाज उठाइराख्नु भएको तपाईँले निरन्तर।
सांसदहरूलाई प्रधानमन्त्री कार्यालयमा चाहिँ बोलाउने, सदनको बैठक मेन ढोका चाहिँ नखोल्ने होइन।
हो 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 हो,
अनि त्यसरी त त्यो त भएन नि त, एउटा कोठामा त राखेर भयो नि त सांसद, यो जिल्लाको सांसद आज आउनु, भोलि यो जिल्लाको सांसद आउनु भनेर आउँछ।
कोठे बैठक जस्तो होइन?
सदनमा ढ्याक्क राखेर मजाले चाहिँ भन्ने हो छैन।
हो।
अनि त्यो बैठक बोलाउनलाई मलाई आन्दोलन गर्नु पर्यो। आन्दोलन त्यो पहिलो बैठक भइसकेपछि होइन, त्यसपछि ढोका खुल्ला भयो, अनि भेटघाट भयो होइन, अफिसमा जाने यता त्यता भेटघाट भयो, संवादहरू हुन्थ्यो यता त विकासका कुरा। फेरि सुकुम्बासीले हान्न थालेपछि फेरि अनि फेरि नेपालको सिमाना भनेपछि त झन् साह्रो नेक्स्ट लेभलमा दूरी बढी
भक्तपुर बोडीमा फेरि एकजनाले आत्महत्या गरे भन्ने कुरा आयो होल्डिङ सेन्टरमा।
गऱ्यो। त्यसो गर्नु हुँदैन नि त। एउटा कस्तो भने हामी भनेको त यस्तो हो क्या, जनतालाई बचाउनु नै सबभन्दा ठुलो कुरो हो क्या होइन।
हो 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 हो
आफ्नो जनतालाई रुवाएर हामी हाँस्न सकिँदैन, आफ्नो जनतालाई के अरे तपाईँको दुःख दिएर सरकार टिक्दैन नि, त्यो चिज हो नि त।
हो हो।
खोइ त त्यो नै छैन रहेछ। अनि
सुकुम्बासीलाई अहिले कई ठाउँमा कतै कतै लाल पूजा बाँडेको भन्ने कुराहरू आइरहेको छ नि,
त्यो त बाँड्नुपर्छ त होइन।
त्यो चाहिँ सकारात्मक कदम नै हो।
मैले अस्ति भने त त्यहाँ बाँड्नुहोस् न, भक्काभक बाँड्नुहोस् होइन, भक्काभक सबैलाई बाँड्नुहोस्, कसले रोक्दो रहेछ होइन।
हो हो हो
रोक्न आयो भने हामी साथ दिन्छौँ नि तपाईँहरूलाई होइन।
हो हो
सुकुम्बासीलाई धनी पूर्जा बाँड्दाखेरि कसैले साथ दिएन भने पनि हामी साथ दिन्छौँ नि त। जनताले सुख पाओस् भन्ने हो नि होइन।
हो हो
जनता भोकाइरहेछ, तपाईँले भात दिँदा पनि भयो, मैले दिँदा पनि भयो क्या। तपाईँले भात खुवाउनु खोज्दै हुनुहुन्छ नि, मैले रोकेर हुन्छ? जनता चाहिँ भोकै छ, नाङ्गै छ होइन, बेहाल बेघर बसिरहेछ भने त्यसलाई तपाईँले उद्धार गर्दाखेरि म रिसाउनु पर्ने कुरै छैन नि। तर यस्तो कानुनले रोक्यो, उस्तो कानुनले रोक्यो भनिराख्नुहुन्छ होइन।
हो। होइन, यहाँ काठमाडौँ महानगरकै कार्यवाहक मेयर सुनिता डोङ्गोलले त सुकुम्बासीलाई जग्गा धुने लाल पूर्जा दिनु चाहिँ समाधान होइन भन्ने कुरा गर्नुभयो। अर्को कुरा काठमाडौँ उपत्यकामा जग्गा दिने ठाउँ कहीँ छैन भन्नुहुन्छ उहाँले, के भन्नुभयो?
त्यो चाहिँ खोइ के हो, कुन त के भने हो, मैले चाहिँ सुनिनँ। तपाईँले अब भन्नुभयो, तपाईँ अब सूचनासँग खेल्ने एउटा आधिकारिक पत्रकार भएको कारणले अब सही कुरै साँचो कुरै भन्नुभयो होला।
होइन, मैले सुनेको थिएँ उहाँको, हो, उहाँले त्यो बैठकमा कार्यपालिका बैठकमा कुरा त्यस्तो गर्नुभएको थियो।
त्यसो नभन्नुपर्ने हो। कसरी चाहिँ समाधान हुन्छ त धनी पूर्जा नदिएर चाहिँ सधैँभरि अर्कालाई चाहिँ नि होइन त्रासमा राखिराख्नु। धनी पूर्जा भएन भनेदेखि त तपाईँको चाहिँ सधैँभरि त मान्छे गरिब हुँदैन नि त होइन।
हो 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 हो
जस्तै एक पुस्ता गरिब हुन्छ, तर उसको दोस्रो पुस्ता भन्नुको मतलब उसको छोराछोरी त पैसा कमाउन सक्छ नि त होइन। विदेश जाला, के होला, कोरिया जाला, कता जाला, अनि पैसा लिएर आएर जहाँ बसेको छ त्यहीँ उसले त घर त बनाउँछ। के उसको आमा बाउले चाहिँ नि होइन तपाईँको बनाएको त्यो थोत्रे तपाईँको टिन चुइने घरमा त बस्दैन होला नि त त्यो पैसा कमाएपछि।
हो
अनि घर चाहिँ बनाउँछ, अनि एक समय यस्तो आउँछ कि फेरि हाम्रो चाहिँ नि होइन बालेनजी जस्तो सन्की शासक आएको बेला डोजर लगेर भत्काइदिन्छ। अनि एक पुस्ता गलेर गएको थियो, अर्को पुस्ताले सेटल गरेको हो नि त त्यो बस्ती त होइन।
भनेपछि जहाँ बसेको त्यही ठाउँको लाल पूर्जा दिनु नै भन्नाले व्यवहारिक रूपमा त्यो समस्या समाधानको उपाय हुनसक्छ।
त्यहीँ दिनुपर्छ। मैले त त्यही भनिरहेको छु त, त्यही भनिरहेको छु, अस्ति अस्तिदेखि भनेको त।
त्यो भन्यो भने फेरि कतिपयले फेरि ओहो यहाँ बस्दाखेरि लाल पूर्जा पाइने रहेछ भनेर अरूले पनि सार्वजनिक जग्गा अतिक्रमण गर्ने मनसायले त्यतातिर बस्ला भन्छन् क्या,
त्यतातिर रोक्नु पर्यो त्यसलाई चाहिँ, त्यसपछि चाहिँ रोक्नु पर्यो होइन।
त्यसपछि चाहिँ रोक्नु पर्यो। हो
अब जुन ठाउँमा मान्छे 50 वर्षदेखि बसिरहेको छ, उसको बाउले रोकेर बसेको, बाउ बितेर गयो होइन, छोरा त्यहाँ बसिरहेछ।
हो हो
मैले अघि भने नि त, पैसा त कमाउँछ नि त, कमाउने अधिकार त हुन्छ होइन।
हो हो हो
सबै पुस्ता गरिबै हुनुपर्छ भन्ने छ र छैन नि त। बाउले पैसा कमाउनु सकेन होइन, ऊ टिनको बाह्र के अरे चुइने घरमा झुपडीमा बस्थ्यो, तर त्यही घरमा जन्मेको छोराले त कमाउला नि त।
हो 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 हो
कमाइसकेपछि उसले त त्यही ठाउँमा घर बनाउँछ होला नि त।
हो, किनभने त्यो माया हुन्छ, त्यत्रो बसेको आफ्नो जन्मस्थान गृह।
माया हुन्छ, के हुन्छ, उहिले त्यही जन्मेको हुन्छ ऊ त।
हो हो
अनि उसले एउटा चाहिँ नि एक तले दुई तले घर बनाउँछ, अनि त्यो चाहिँ तपाईँको धनी पूर्जा बिनाको रहेछ भनेर डोजर लाएर भत्काइदिन्छ। बरु त्योभन्दा त्यो ओगटेको ठाउँमा घर बनाएको ठाउँमा मैले त भनेको थिएँ त, त्यो के अरे केपी खनालजीकै घर भत्काउनुपर्छ त्यतिखेर भनेको थिएँ मैले।
हो हो, उहाँको ऐलानी जग्गामा गयो।
किन भत्काउनु होइन?
हो हो हो
सरकारी मूल्याङ्कन गर्ने होइन, सरकारी मूल्याङ्कन गर्ने। अब त्यस्तो घर सर बनाइसकेको मान्छेले त पैसा पनि दिन सक्छ नि त, पैसा सरकारलाई दिन्छ, राजस्वमा बाँध्ने, धनी पूर्जा दिने।
हो हो हो। तर हालै समाचारहरू के
प्रत्येक साल उसले राजस्व पनि बुझाउँछ, ट्याक्स बुझाउँछ होइन?
हो हो हो, त्यो चाहिँ समाधान हुन सक्थ्यो होइन।
त्यो चाहिँ समाधान हो नि, समाधानै त्यही हो।
तर अहिले सरकारले केही समय अगाडि मात्रै अलिकति यो पुरानो भयो, झन्डै 1-1.5 महिना भयो होला, 1 महिना जति भयो होला, सरकारले चाहिँ
अब यहाँको सुकुम्बासीलाई उठाएर चाहिँ नि उता के अरे भोजपुर पठाएर, उता चाहिँ नि सिन्धुपाल्चोक कता पठाएर ऊ चाहिँ बस्छ त, जान्छ त मान्छे जाँदैन नि।
भन्नाले तपाईँहरू तिमीहरू जहाँबाट आएको त्यहीँ जाऊ, पालिकामा सम्पर्क गर्नु त्यसका लागि भनेर सरकारले अहिले त्यो सूचना जारी गरेको छ 1-1.5 महिनाको अगाडि कुरा।
त्यस्ता कुरा त्यस्ता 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 त्यो पनि समाधान होइन।
जहाँबाट आए त्यहीँ फर्काउने, त्यो समाधान हो?
मैले भन्दैछु त काठमाडौँ किन आउँछ मान्छे? उसको केटाकेटी पढिरह होला त्यहाँ होइन, अर्काकैमा भए पनि ल ज्यामी मजदुरी भए पनि काम गरिरह होला यहाँ होइन, हो कि भन्नु न।
हो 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 हो
अनि यहीँ नै तपाईँको ऊ युज टु भइसक्यो, यहीँ जन्मेको मान्छे होइन। तेरो बाउले चाहिँ, तेरो बाजेले चाहिँ यहाँ इलिगल ओगटेको रहेछ, लो भाइ तँ चाहिँ कुम्लो कुटुरो बोकेर तेरो चाहिँ पुर्ख्यौली रहेछ माथि होइन, चाहिँ नि सोलुखुम्बु है हिमालको फेदमा, त्यहाँ जा भन्दा जान्छ त अहिलेको जेन्जी?
हो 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 हो।
जान्छ जान्छ भन्नु न, जान्छ त?
सेवा सुविधै नभएको ठाउँमा, बाटो नै नपुगेको ठाउँमा हो हो, असम्भव छ।
जाँदैन नि त। तेरो बाजेले यहाँ इलिगली रोकेको रहेछ, तेरो बाउ पनि इलिगली यहाँ बस्यो, ऊ पनि बितेर गयो, अब तँ पनि त्यहाँ इलिगली बसिरहेको छस्। अब तेरो रुट चाहिँ कहाँ रहेछ? सोलुखुम्बुबाट आएको छ माथि सगरमाथाको फेदीबाट, त्यहाँ जा भन्दा जान्छ? दुःख दिनु हुँदैन हौ, त्यो प्र्याक्टिकल कुरा पो गर्ने हो त।
मान्दैन नि, त्यो त दुःख दिने काम हो होइन। जहाँबाट आए त्यहीँ फर्किनु भन्ने चाहिँ यो दुःख दिने उपाय भए के
प्र्याक्टिसभन्दा ठुलो कानुन हुँदैन नि होइन, आवश्यकताभन्दा ठुलो कानुन हुन्छ?
हो, हुँदैन त्यो। सहरका लागि मान्छे, सहरका लागि मान्छे हुँदैन, मान्छेका लागि सहर हो।
तपाईँलाई एउटा प्रश्न सोधौँ, जस्तै तपाईँलाई सुन्नु न, 15 दिनदेखि तपाईँ भोको हुनुहुन्छ, गोजीमा एक रुपियाँ फुटेको पैसा छैन, फुट्टी गन्जी छैन, तपाईँले खानेकुरा देख्नुभयो भने चोर्नुहुन्छ कि हुन्न?
हो हो, बाँच्न पर्यो, जे जे उपाय भएर पनि बाँच्नु पर्यो। अब त्यही शब्द प्रयोग नगरे पनि त्यस्तै स्थिति आउँछ।
हो,
हो
हुन त के अरे अलिक कमजोर खालको उदाहरण मैले दिएँ, नरिसाउनु, उदाहरण मात्रै हो होइन।
हो
तपाईँलाई राम्रो थाहा छ चोर्नु गलत हो भन्ने, तर 15-20 दिनदेखि भात खाएको छैन, पैसा छैन गोजीमा, एक सुका छैन होइन।
हो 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 हो,
अब खानेकुरा देखियो, माग्दा दिँदैन, माग्दा दिँदैन, फेरि माग्दा दिँदैन भनिसकेपछि तपाईँले चोर्न बाध्य हुनुपर्छ।
मर्नुभन्दा बौलाउनु बेस भने त हो हो, दिँदैन कतिपयले। हो
भनिसकेपछि के हो त भन्दाखेरि मान्छे बाध्यताले धेरै कुरा गरिरहेको हुन्छ क्या। मैले त्यो सदनमाबाट पनि भनेको थिएँ एकचोटि होइन, भोकले चोर्नेलाई रोजगार, लोभले चोर्नेलाई कारागार।
हो हो हो। ए, भोकले चोर्नेलाई चाहिँ रोजगार, किनभने त्यो बाध्यता हो उनको, जान जान चोर्ने त अपराध हो होइन।
रोजगार बाध्यता हो, लोभले चोर्नेलाई चाहिँ कारागार।
ए हो
हिट भएको थियो नि एकचोटि, मैले बोलेको कुरा हिट भइरहन्छ घरिघरि, त्यो हाम्रो नारा हो, त्यो नारा हो क्या होइन।
हो हो हो, पिन्चिङ पोइन्ट बोल्नुहुन्छ कि तपाईँले?
भोकले चोर्नेहरू पनि छ होला नि त यहाँ है, बाध्यताले बस्नेहरू।
मान्छे यो सुकुम्बासी समस्या समाधानमा पनि राज्य त्यति होइन भन्नाले अब समाधान उन्मुख भएको देखिएन।
तर अब तर विभिन्न पार्टीको पहुँच र विभिन्न चाहिँ रवाफ लगाएर होइन, शक्ति पावर प्रयोग गरेर कोही मान्छेले चाहिँ उसको घर एक ठाउँमा छ र पनि सुकुम्बासीमा बस्तीमा डेरा बनाएर राखेको छ, चाहिँ घर बनाएर राखेको छ र डेरामा अरूलाई लगाएर भाडा उठाएर खाएको छ भने त्यस्तो मान्छेलाई चाहिँ कारवाही गर्नुपर्छ, जेलै खोज्नुपर्छ, जेलै खोज्नुपर्छ।
हो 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 हो, त्यसलाई चाहिँ हटाएको राम्रो, जेलै खोज्नुपर्छ है। त्यो पनि छन् हुकुमबासीहरू छन्, त्यस्ता हुकुमबासी, नक्कली सुकुम्बासीहरू भन्ने आइरहेको छ।
छ त, छ त, छ त। त्यही भएर मैले अस्ति भने कि त्यो कुरा चाहिँ पहिला सेपरेसन गर्नु पर्थ्यो क्या, बालनजीले हतार हात हालिहाल्नुभन्दा।
त्यसको
अनि को को चाहिँ लगत त्यसरी गरिसकेपछि फटा मान्छेहरूलाई चाहिँ जेलै खोज्ने क्या।
तर मेसोमा सबै घानमा पार्यो होइन यो सरकारले त, सुकुम्बासी हुकुमबासी सबैलाई
ए गडाङ गुडुङ गरिदियो त्यो, अनि त्यो हुकुमबासीहरू त भागिगयो नि, उनीहरूलाई आनन्दै भयो
लाजले पनि अब त्यो होल्डिङ सेन्टर बस्न होइन भएन, तर अरू चाहिँ दुःख पायो बिचरा।
भयो, अरूले दुःख पायो। जो होल्डिङ सेन्टरमा आज आत्महत्या गर्दैछन् तिनीहरू चाहिँ पक्कै गरिब मान्छेहरू हुन्, तिनीहरू गरिब मान्छेहरू, नत्र किन बस्छ त त्यस्तो, त्यो त जेल जस्तो।
हो, पीडितहरू चाहिँ सक्कली सुकुम्बासी हुन् तिनीहरू। मान्छे राज्य गरिबहरूप्रति सुकुम्बासीप्रति अलिक निर्दयी भएको हो अध्यक्ष।
अनुदार छ नि होइन, त्यो त मैले पहिल्यैदेखि भने हो त, गरिब मारा सरकार हो क्या यो।
हो
गरिबको पक्षमा कहाँ छ त खोइ, किसानको पक्षमा, मजदुरको पक्षमा के आयो त नीति, खोइ कति आयो त बजेट? बरु हुन त कर्मचारीसँग त्यस्तो रिस होइन, राष्ट्र सेवा कर्मचारीले मेरो सम्मान छ, तर जसको जागिर छ उसलाई अझै तलब थपिदिने, जसको केही छैन उसलाई चाहिँ विस्थापित गरेर होइन कुटेर खेदाउने, त्यो त गलत नीति छ नि।
हो हो, त्यो हुनु पर्यो। यो सरकारबाट केही भएन भनिराख्दाखेरि अस्ति शुक्रबार शनिबार बिहान चाहिँ उहाँले नेपाल औषधि लिमिटेडहरूबाट औषधि होइन 98 प्रकारको औषधिहरू निःशुल्क वितरणको तयारी भइरहेको, घाटामा रहेको नेपाल औषधि लिमिटेड, दुग्ध विकास संस्थान, हेटौडा कपडा उद्योग फेरि सफल परीक्षण उत्पादन सुरु गरेको कुराहरू 4-5 वटा कुराहरू बेली विस्तार लाउनु, सिंहद्वारा वैद्य खानाको कुराहरू थियो।
त्यो त उहाँहरूले त्यो त यस्तो छ,
के हो यसलाई कसरी हेर्ने अध्यक्ष?
उहाँहरूले कस्तो छ भन्दाखेरि त्यो कुराहरू होइन जे छ त्यो चाहिँ अब धेरै प्रचार गर्नुहुन्छ होइन, थोरै काम धेरै प्रचार हुन्छ, त्यो पनि हो एउटा कुरा। अर्को कुरा चाहिँ सरकार सञ्चालन गर्नको लागि चाहिँ हामीले प्रायोरिटी जान्नुपर्दछ क्या,
प्राथमिकता तोकिनु पर्यो।
प्राथमिकीकरण गरेर चाहिँ समस्याहरू त धेरै हुन्छन्। अब अहिले सबभन्दा ठुलो समस्या भने के हो भन्दाखेरि ग्यास
हो, खाना पकाउने
हो। अब त्यो इन्डक्सन चुलो र चाहिँ यता 50 युनिट कटेको के अरे बिजुलीमा भ्याटसहितको तपाईँको चाहिँ नि कर वृद्धि, त्यो टार्गेट गरेर सरकारले जानीबुझी गरेको हो भनेदेखि भनिदिनु पर्यो, हाम्रो नीति यो भयो भनेर भनिदिनु पर्यो सार्वजनिक।
भन्नाले के कालाबजारीसँग सरकारकै यसो मिलोमतो हो कि
अब खोइ के हो त्यो चाहिँ होइन, अब बिना प्रमाण मैले पनि बोल्न मिल्दैन,
कृत्रिम अभाव भएको हो कि के हो त यो? त्यसो
शङ्का गर्ने ठाउँहरू धेरै छन्। त्यसतर्फ चाहिँ लाग्नुपर्छ सरकार के। अब यता हेटौडा उद्योगको कपडा देखाइराख्नुभन्दा राम्रो त राम्रो हो कि, तर के हो त भन्दाखेरि मैले भन्दैछु त होइन, तपाईँ इमर्जेन्सी भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ तपाईँ हामीले होइन।
त्यो राम्रै हो के हो त्यो सुचारू? हो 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 हो
अनि रुटिन काम हो नि त्यो त, बाटो बनाउने, ड्रेन बनाउने होइन
हो हो त्यो त चल्दै गर्छ, तर जनतालाई पहिला खुवाउनु त पर्यो, बाँच्न त पर्यो, बचाउनु पर्यो।
हो। अब जस्तै कहीँ कतै आगलागी भइरहेछ, घर जलिरहेछ होइन, मान्छे नि मर्ने स्थिति छ है, त्यो आगो निभाउनु पर्छ कि हामीले उता बाटो बनाउनेतिर फोकस हुनुपर्छ,
हो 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 आगो नै मन पऱ्यो नि पहिला त।
त्यो भन्न खोजेँ।
यो भने चाहिँ प्राथमिकता तोक्न पनि जानेन यो सरकारले।
प्राथमिकरणमा कमजोर छ कि
एउटा कार्टुन आएको थियो नि, तपाईँले पनि सेयर गर्नुभएको थियो, बालेन बोलेनन् अनि बलेनन्, अहिले त अब चुलै बलेन होइन, त्यस्तै त क्या हो त यो? नाम अनुसारको काम हो कि के हो यो?
त्यस्तै त्यस्तै त्यो मात्राहरू यता त्यता गरेर
चुला बल्न छोड्यो अहिले, बालेन बोलेनन् पहिला त, अहिले त बल्नै छोड्यो। अब के हुन्छ त अब त्यसपछि के होला त अब यो सरकारको अब?
त्यस्तो खै के हुन्छ। त्यही त यो रिजल्ट त्यस्तो आएन, सबै मान्छे बेखुसी छ हौ। मान्छेको त्यो खुसी हुन्छ नि त इन्डेक्स होइन भन्ने कुरा चाहिँ डेभलपमेन्टको इन्डेक्स चाहिँ ह्याप्पिनेस हो क्या।
हो हो
जनतामा आशा छ, जनता आक्रोशित छैनन्, जनता शान्त छ होइन भने त्यो विकासको तपाईँको चाहिँ इन्डिकेटर हो नि त।
हो हो
जनता सबै रिसाइराखेको देख्छु, कहिले सहकारीमा मलाई ठग्यो, लघु वित्तको मेरो यस्तो भयो भनेर।
होइन, पासपोर्टमा पनि 4 दिनसम्म पुरेको अहिलेसम्म पाएन भन्दै।
त्यही त हस्पिटल गयो, बेड छैन, आइसियु छैन, उपचार छैन भन्छ है।
हो हो
यता चाहिँ दुखिरहेछ कोखामा, अपरेसन गर्नुपर्ने 3 महिनापछि आइज भन्छ होइन।
हो
यस्तो छ नि त स्थिति। अनि सबै मान्छे रिसाइराखेको मात्रै देख्छु क्या है। सामाजिक सञ्जाल हेरिसक्नु छैन, त्यहाँ पनि गाली गाली मात्रै, गाली मात्रै, गाली मात्रै होइन।
व्यर्थी घन्टीलाई भोट हालेछ भन्नेहरू पनि त्यतिकै आउनु थाल्यो अहिले त।
ग्यासको लाइनमा पनि गाली गर्दै नै बसिरहेको देख्छु। अनि यो सबै मान्छे रिसाइराखेको भन्नुको मतलब के हो त यो सङ्केत भन्दाखेरि चाहिँ यो चाहिँ असफलताको सङ्केत हो।
बालेन सरकार राष्ट्रमा असफल हुनु भनेको फेरि श्रम संस्कृति पार्टीलाई त राजनीतिक रूपमा फाइदा होला नि। तपाईँहरूतिर मान्छे अर्जुन धारामा देखियो यता आउला होइन कि के हो
होइन यस्तो छ, होइन यस्तो छ, हामीले तपाईँको राजनीतिक दोकान मात्रै चलाएर त्यो के अरे मेरो फाइदा होस् यस्तो यस्तो सोच्नु हुँदैन क्या।
कि त्यसरी नहेर्ने हो? हो हो
पहिला मलाई के पनि आरोप लाग्यो भने हर्क साम्पाङले सुधारको अभियान चलायो, सुधारको अभियान चलाएको कारणले गर्दाखेरि हाम्रोमा रक्सी के अरे खाना मान्छे आएन, व्यापार भएन, भएन है।
ए व्यापार भएन, फर्स्ट आएन भने।
अनि रक्सी खान नआइसकेपछि अब झगडा भएन, झगडा नभइसकेपछि यता चाहिँ लेखनदास त्यो वकिलहरू पनि रिसायो।
ए धेरै प्रभाव पर्ने रहेछ होइन।
मान्छे चाहिँ तपाईँको अब रक्सी नखाइसकेपछि बिराम पनि भएन, उता फेरि औषधि पसले पनि रिसायो, औषधि बिकेन भन्ने हिसाबबाट पनि मलाई चाहिँ त्यहाँनिर
गुनासो आयो होइन, आरोप गुनासो होइन।
कम्प्लेन आउँथ्यो क्या। हो, मैले त्यो श्रम संस्कृति पार्क जुन छ नि त्यो अब सुन्नु न, श्रम संस्कृति पार्क छैन, त्यो भनेको सबभन्दा मोस्ट पार्ट भनेको बिरुवा हो।
तर त्यही कारणले हो हो
त्यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि उजाड पाखा थियो कि त्यो त्यो पाखामा बिरुवा रोपेर पार्क बनाउँदाखेरि के भन्यो त्यहाँ मान्छेले भन्दाखेरि हामीलाई गाईबस्तु चराउनु बन्द गरिदियो।
हो हो
अहिले त्यो तपाईँको चाहिँ पाखा बगर हेर्नलाई मान्छे होइन हजारौँ हजार मान्छे चाहिँ तपाईँको चाहिँ महिनै पछि आउँछन् होइन, त्यो खालको छ।
हो, पैसा तिरी तिरी आइरहेछन्।
न्यु इयरको दिन त त्यहाँ खुट्टा राख्ने ठाउँ हुँदैन है।
हो हो,
एकचोटि माथिबाट यसो चाहिँ हिँड्दै जाने ठाउँ मास्क लाएर गएको थिएँ, पुरा चस्माहरू लाएर होइन, नत्र त्यहाँ फोटो खिच्नेको ऊ भइहाल्थ्यो।
ए अँ,
45 मिनट लागेको मलाई त्यहाँदेखि त्यहाँ पुग्नलाई, त्यति भिड क्या।
ए ए
अनि त्यस्तो पार्क बनाउँदाखेरि मलाई के आयो भन्दाखेरि यसले गर्दाखेरि हाम्रो चरीचरण गराउने ठाउँ गयो।
होइन, अब रक्सीकै कुरा गर्दाखेरि पनि त घरमा श्रीमान श्रीमती झगडा पर्थ्यो होला, त्यो रोकिएको कुरा चाहिँ देखेन होइन मान्छेले।
त्यो रोकियो।
अनि त्यहाँ बाटोमा लडिरहेको अवस्था हुन्थ्यो होला, दुर्घटना हुन्थ्यो होला कतिपय।
त्यो हुन्थ्यो होइन, हुन्थ्यो।
अब त्यो सवारी साधन चलाएर त्यो खाएर सवारी साधन दुर्घटना त्यस्तो चाहिँ देखेन मान्छेले, गुण चाहिँ देख्दैन रहेछ मान्छेले।
हो। त्यसले गर्दा मैले यहाँ कुरा गर्न चाहेको चाहिँ कस्तो भन्दाखेरि कसैको बेहाल हुँदा मलाई फाइदा हुन्छ भन्ने हिसाबबाट रमाउने मान्छे होइन म त्यस्तो होइन।
हो हो, राष्ट्रसभा सरकार सफलै होस्, बालेन सफलै होस् भन्ने चाहना होइन तपाईँको?
त्यसले गर्दा त नत्र किन आइरहेको थिएँ म सदनमा, आउँदै आउँदैन थियो नि।
जेसुकै होस् भनेर बस्न सकिन्थ्यो नि।
अरू नआउँदा हुन्छ त, अरू आउँछ त।
खाली खाली नै देख्छु अब संसदमा सभा
हाम्रो चाहिँ नि प्रचण्ड आउनुहुन्छ, हाम्रो प्रचण्ड सर कहिले रवि
कहिलेकाहीँ आकल झुकल पनि आकल झुकल, त्यही पनि प्रधानमन्त्री आयो भने उनी पनि सँगै देखिन्।
कहिले, म पनि नेता हो नि, पार्टीको अध्यक्ष पनि हो म त, संसदीय दलको नेता मात्रै होइन। म पनि यसो एक महिनामा एक दिन मात्रै आउँदा पनि भइहाल्थ्यो नि। अरू छ त हाम्रो पार्टीमा अरू नभए हो र।
हो, तर अध्यक्षज्यू
हाम्रो ज्ञानेन्द्र शाही हाम्रो सर पनि त त्यति आउनुहुन्न नि, थाहा छ छैन?
हो आउनुहुन्न।
पार्टीको नेतृत्व भएर पनि होइन, संसदीय दलको नेता भएर पनि सबैभन्दा धेरै सदनमा जाने मान्छे को हो? मै होला होइन, मै होला होइन।
सकभर नियमित जस्तो होइन, कहिलेकाहीँ आकल झुकल।
हो, किन म त्यहाँ गएर खबरदारी गरिरहन्छु त भन्दाखेरि सरकार सफल भयो भने मात्रै देश सफल हुन्छ होइन।
हो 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 हो
सरकार असफलै भइरहोस्, ग्यासको लागि मान्छे काटाकाट मारामार नै गरिरहन् भन्ने चाहना म जस्तो मान्छेले राख्दैन क्या होइन।
हो
ग्यास आओस्, सबै खुसहाल होस् होइन, राम्रो होस्।
हो
तर त्यो तब राम्रो हुन्छ जब सरकारले प्रतिपक्षको कुरा सुन्छ। हाम्रो कुरा नसुन्नु भनेको उहाँहरूको असफलता हो क्या। स्टेप नम्बर 1 मै त्यही हो। खोइ आजको वृक्षारोपणमा पनि प्रधानमन्त्री आउँदा हुन्थ्यो त होइन, त्यहाँ त प्रश्न सोध्दिनँ थिएँ म,
हो, अझै राम्रो सन्देश जान्थ्यो होला होइन?
सोध्थेँ त, प्रश्न त सोध्दिनँ थिएँ।
हो हो, आज सभामुखसँग कस्तो हार्दिकता सम्बन्ध चाहिँ के हो?
अर्को पनि टी सर्ट लिएर एउटा उपहार चाहिँ तर दिन्थेँ। सभामुखज्यूलाई मैले दिएँ, त्यस्तै दिन्थेँ होला। एउटा अर्को टी सर्ट लिएर यता ल्याऊ है साथी भनेर गाडीमा बोकेको छ एक्स्ट्रा
ए, प्रधानमन्त्री बालेन शाहलाई पनि सभा भन्नाले टी सर्ट दिनुहुन्थ्यो।
टी सर्ट दिन्थेँ होला। खोइ त आइडिया लगाएको त।
मान्छेहरूले अझै पनि फेरि बालेन चाहिँ बोल्ने मान्छे होइन, काम गर्ने मान्छे हो भन्छन्, के हो यसमा चाहिँ के छ धारणा?
खोइ त कहाँ के काम गरे हो त भने क्या, के चाहिँ काम चाहिँ गरे हो त, खोइ काम चाहिँ के गरे हो, के हो?
काम भइरहेछ भन्छन्, फेरि मान्छेले के काम हो भनेर देखाउन सक्दैनन्। फेरि
तपाईँ पनि हँसाइराख्नु आयो, के हो त त्यो अदृश्य होइन?
सार्वजनिक सेवा प्रवाहमा छिटो छरितो भयो भन्थे पहिला, अहिले त त्यस्तै देखिन्छ, 3-4 दिनदेखि लाइन बसिरहेको छ भन्छन् फेरि मान्छे। म आफै मेरो पनि लाइसेन्स चाहिँ 2023मा रिन्यू गराएको थिएँ, 26, अहिले 3 वर्ष भयो। हुन त म लिन गएको छैन, के छ पाउँछ पाउँदैन अहिले, तर 3 वर्षदेखि मैले लाइसेन्स ल्याएको
मैले बुझ्दा चाहिँ यस्तो छ हौ, मैले बुझ्दा चाहिँ क्याबिनेटमा पनि थुप्रो मनमुटाव होला।
छु।
कहाँ देखिन्छ भन्दाखेरि यो जस्तै यो के अरे समता कर भन्ने शिक्षा र स्वास्थ्यमा लाउनु खोजेँ नि, त्यतिखेर मैले तपाईँको चाहिँ के अरे संशोधन प्रस्ताव पनि लगाएँ, सल्लाह पनि दिएँ, हाम्रो विरोध थियो त्यसमा।
हो हो, इक्विटी ट्याक्स हो। हो हो
त्यसो हुँदा हुँदै पनि त्यो पास भएर गयो, बजेट बन्यो।
हो हो
बनिसकेपछि पछि गएर फेरि हाम्रो प्रधानमन्त्रीले यस्तो भनेर के के लेख्नु भएछ, उहाँकै आइडीबाट आएर भन्ने सुन्यो।
हो, ए हो, होइन फिर्ता भयो भन्ने कुरा फेसबुकबाट लेख्नु उहाँले स्ट्याटसबाट,
यस्तो कुराहरू चाहिँ त्यसरी कहाँ हुन्छ?
तर अहिलेसम्म लागू भइरहेको रहेछ। हस्पिटल जाँदा
तेरि त्यस्तो कहाँबाट हुन्छ हौ भनेको त्यो प्रोसेस बुझ्नु पऱ्यो नि।
ए
त्यो फेसबुकबाट हुने भने फेसबुकबाटै बजेट बनाउँदा भइहाल्छ नि। त्यो सदनले तपाईँको पास गरेर लालमोहर लागेर गइसकेको कुरा भने जस्तो भएको कुरा तपाईँको चाहिँ त्यसरी फिर्ता हुन्छ
हुन्छ, प्रक्रियाको पनि ज्ञान देखिएन बालेन शाह।
कहाँ देखियो त? कि देखिए नै देखिएन,
हुन त संसदै आउँदैन
केही नै देखिएन क्या। अनि स्टेप बाई स्टेप होइन, स्टेप बाई स्टेप आउनु पर्थ्यो जस्तो पनि लाग्छ क्या मलाई।
मान्छेहरूले किन रुचा, अझै त्यो मान्छेहरूले किन रुचा हुन्छ बालेन शाहलाई? बालेन शाह लोकप्रिय चाहिँ किन छन्?
होइन, स्टेप बाई स्टेप आउनु पर्थ्यो जस्तो लाग्छ।
उहाँको त्यो
भन्नाले राजनीतिक चरण एउटा हुन्छ नि, त्यो देखिएन।
स्टेपमा ग्यापिङ भयो। उहाँले न सङ्घर्ष गर्नुभयो होइन, हामी जस्तो न अभियान चलाउनु भयो, 81 भ्याटै तपाईँको ऊ बन्नुभयो, के अरे मेयर बन्नुभयो, अनि त्यहाँ
हो हो हो, प्रधानमन्त्री बन्नु मेयरबाट, मेयर हुने बेला पनि त्यति चाप थिएन, त्यो एकैचोटि भ्याट चाहिँ प्रधानमन्त्री।
थिएन भ्याटै मेयर बन्या हो। अनि त्यहाँदेखि तपाईँको फेरि होइन एकैचोटि आउनुभयो। त्यो त थरो स्टेप हुन्छ क्या, स्टेप्स हुन्छ होइन, पाक्ने कुराहरू हुन्छ नि त होइन।
हो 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 हो, चरण चरण हुन्छ होइन सबैको।
जति हामी पाक्या हो नि त्यति पाक्नु भएको छैन क्या उहाँ।
भन्नाले टुप्पोबाट पलाएको मान्छे जस्तो देखियो होइन एकैचोटि, फेदबाट जराबाट तपाईँ जस्तो सङ्घर्ष गर्नुभयो नि मेयर हुँदै
अब त्यो चाहिँ मैले भन्नु, त्यो त तपाईँले भन्नुभयो, त्यो चाहिँ तपाईँले भन्नुभयो, तर धेरै ग्यापिङ छ क्या त्यहाँ होइन।
लगभग त्यस्तै।
What to speak what not to होइन, के हो कता हो भन्नेहरू पनि यो सबै कुराहरू छ नि त।
के भन्न सकिन्छ त, एकैचोटि प्रधानमन्त्री कसरी बन्यो होला त उनी?
अब त्यो चाहिँ मैले नसोध्नु, त्यो तपाईँहरूले नै फाइन्ड आउट गर्नुहोस् होइन, त्यो तपाईँहरूले फाइन्ड आउट गर्नु होला, त्यो तपाईँहरूले फाइन्ड आउट गर्नु।
हजुर हजुर, केही रहस्य चाहिँ होला,
सबै थोक त मलाई कहाँ थाहा हुन्छ, सबै थोक थाहा पाएँ भने त म भगवान् भइहाल्ने फेरि।
बनाउन पनि अलिक गाह्रो होला होइन।
भूत वर्तमान भविष्य सबै थोक जान्ने चाहिँ भगवान्लाई मात्रै हुन्छ अरे क्या जानकारी।
तपाईँले द्वन्द्व चर्काए त्यहाँ सुनसरीमा के के धार्मिक द्वन्द्व गराउन खोजे भनेर आरोप लाउनेहरू नि भेटे नि।
भोलि के हुन्छ मलाई भन्छन् मान्छेले, भन्न त सबै कुरा भन्छन् होइन, सबै कुरा भन्छन्, बिना कुरा तपाईँको प्रमाणको कुराहरू गर्छन्। त्यही हो,
शेरबहादुर देउवा हिजो तामझामका साथ स्वदेश फर्किए, हिजो उनी कुटिया थिए, के लाग्यो अध्यक्षज्यू मान्यज्यू यसलाई?
केही लागेन मलाई, कुन ठुलो कुरो भयो त्यो। विदेश गएको मान्छे फर्केर आयो, विदेश गएको मान्छे फर्केर आयो नि, कुन ठुलो कुरो हो।
होइन, अब आजभन्दा 5-7 महिना 8 महिना अगाडि त्यसरी कुटिने मान्छे देखिए नि, हजारौँ देखिए नि त्यहाँ।
अब देखिए त के गर्नु त मैले, अब देखिए त देखिए, कहिले देखिँदैनन् कहिले देखिन्छन्, कुन ठुलो कुरो भयो र। एउटा कतार गएर आएको मान्छे होइन, कतार जान्छ दुःखले जान्छ, पैसा कमाएर आउँछ, दुबई जान्छ पैसा कमाएर आउँछ, त्यस्तै हो नि, त्यस्तै हो, त्यस्तै हो।
हो, उनीहरू पनि त्यस्तै मान्छे देखिन्छन्।
उहाँ पनि जानुभयो आउनुभयो, कुन ठुलो कुरो भयो।
तर हिजो कुटिँदा कोही मान्छे नहुने, अहिले के हो परिस्थिति कसरी विकास भएर एकाएक फेरि देउवाको पक्षमा पनि माहौल बन्यो हो कि भन्ने थाले कि मान्छेले।
अब त्यो चाहिँ मलाई थाहा भएन, अब होला नि त व्हिप होला के होला होइन, कलिङ होला, आउँदैछन् ल है भन्ने होला एउटा।
ए तयारी होला होइन, आसेपासेहरू पनि आयो होला,
त्यो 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 तपाईँको चाहिँ नि अब उहाँहरूको अब त्यो आन्तरिक विषयमा म त्यत्रो टिप्पणी गरिनँ, तर उहाँ जानुभयो आउनुभयो, कुन ठुलो कुरो भयो र भने क्या,
केही भन्नुहुन्छ त? होइन, उहाँले त मलाई ज्ञानेन्द्रले त सकेनन्, तिमीहरूले सक्छौ भनेर कसलाई धारे हात लाउँदै हुनुहुन्छ, सायद गगन थापालाई लक्ष्य टिप्पणी गर्नुभयो के हो, अहङ्कार गर्दै हुनुहुन्थ्यो कि उहाँले।
खै मलाई थाहा भएन त्यो उहाँ के के बोल्नुहुन्छ के थाहा मलाई।
भनेपछि केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाहरूको अबको राजनीति उहाँहरूका लागि खास राजनीति भविष्य छ कि छैन तपाईँले?
अब त्यो त मैले के भन्ने र जनताले हेर्ने हो, बुझ्ने हो होइन। अब देशलाई कता लाने हो होइन, अगाडितिर बढाउने हो भने श्रम संस्कृति होला, अब पछाडितिर नै लाने हो त्यही हो भन्ने हो भनेदेखि त अब हाम्रो भनाइ के छ र, जबरजस्ती गर्ने कुरो भएन। फेरि जनता जे हो होइन, जनताभन्दा ठुलो जान्ने कोही पनि हुँदैन, आम जनता नै हो। त्यसै छ।
सुनसरी घटनाकै विषयमा गृहमन्त्रीले सम्झौता गरेर हिन्दू राष्ट्र बनाउने कुराहरू के आएको थियो, यसमा के छ? हिन्दू राष्ट्र फेरि बन्ने कुराहरू होइन, राष्ट्र ल्याउने कुराहरूमा के छ अध्यक्ष यहाँको धारणा?
आया हो, त्यो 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 हुँदैन। त्यो किन हुँदैन भन्दाखेरि अब त्यसरी नै एउटा धर्मको मात्रै राष्ट्र बनाउने होइन हो भनेदेखि त यहाँ अब धेरै धर्म मान्ने मान्छेहरू छन् होइन, उहाँहरूले पनि आफ्नो चाहिँ भन्लान् सबैको देश बनाऊ न, हिन्दूको पनि बनाऊ, मुस्लिमको पनि बनाऊ, किराँतको पनि बनाऊ, बौद्धिस्ट बुद्धिस्टको पनि बनाऊ होइन, सबैको बनाऊ न,
हो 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 हो। मान्छे राज्यले सबै धर्म समान हेर्ने, धर्मनिरपेक्ष नै ठिक हो होइन?
धर्मनिरपेक्ष ठिक हो त, त्यो तरिकाले जाउन् होइन। तपाईँको इसाईहरू पनि छन्, उनीहरूको पनि देश हो भन्ने बनाउन यो देशलाई सबैको साझा देश बनाऊ, एउटा जातिको मात्रै बनाउने एउटा धर्मको मात्रै बनाउने हो भनेदेखि त होइन तपाईँको त्यो द्वन्द्वको आगो होइन, बीजारोपण पक्लास भन्ने खालको म देखाइदिन्छु भन्ने खालको चाहिँ त्यो रहिरहन्छ कि।
हो हो, एउटा धर्मको हो बीजारोपण हुनसक्छ।
त्यसले गर्दा सबैको साझा देश बन्नुपर्छ भन्ने पक्षमा चाहिँ हामी चाहिँ छौँ प्रष्ट रूपमा।
दुर्गा प्रसाईले तपाईँको पार्टीबारे यो हतियार सप्लाई गर्ने नै यही हर्क साम्पाङ के के पार्टी हो, भारततिर सप्लाई गर्ने के हो यो, उनको टिप्पणीलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो त्यो मान्छेको त खै म त ऊ ठिक छ जस्तो लाग्दैन हौ, मगज क्या, कहिले के भनिरहेको हुन्छ कहिले के भनिरहेको हुन्छ,
के मती ए भन्नाले आफ्नै बोलीको ठेगान छैन त्यो मान्छे।
छैन त्यस्ताको के कुरा गर्नु हो, के कुरा गर्नु हो?
अब उनी र धवल शमशेर मिलेर जय नेपाल पार्टी खोल्दै थिए, तर अहिले दर्ता हुने, आज दर्ता हुने 29 गते नै अब उनीहरूको एक ढङ्गले विभाजनको स्थिति आयो भन्ने कुरा आयो।
त्यस्ता मान्छेहरूको नि हुन्छ होइन।
दर्ता नहुनेसम्म पनि टिकेन, हुने दिनसम्म पनि टिकेन।
त्यो के आरोप लगाएको थियो, के बनायो त्यो
के हो तपाईँमाथि किन यो ढङ्गले खनिरहेछन् दुर्गा प्रसाई अध्यक्षजी?
हिन्दू राष्ट्रको पक्षधर हो नि उहाँ, राजाको कुरा गर्नुहुन्छ होइन।
ए ए हो
अब हामी चाहिँ तपाईँको राजा होइन, हामी सबै मिलेर जाउँ होइन, गणतन्त्र भन्नुको मतलब त्यही होला, त्यही होला, अनेक परी भनिराख्नुहुन्छ उहाँको।
हो, गणतन्त्र र तपाईँ धर्मनिरपेक्ष उभिनुभयो, त्यसैको रिस होला त।
अब त्यो खै
कहाँको हतियार सप्लाई गर्ने,
बेकारको औजार बोक्ने मान्छे हो हामी।
मङ्गोल नेसनल अर्गनाइजेसन भन्दै यो गर्ने यही पार्टी हो भनेर भनिराख्नु भएको छ उहाँले।
त्यो त तपाईँको चाहिँ नि अब थियो होला साथीहरू पहिला को को थियो, एमालेबाट आएछन्, कोही मङ्गोलबाट आएछन्, कोही कङ्ग्रेसबाट आएछन्, कोही माओवादीबाट आएछन् होइन, श्रम संस्कृतिमा है, कोही राजावादीहरू नि आएछन् होइन।
हो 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 हो।
आउनेलाई चाहिँ सुध्रेर आउँछु म होइन, तपाईँको विचार फलो गर्छु भनेर आउनेलाई त welcome गरिरहेको छु नि। तर यहाँ आइसकेपछि त्यो सम्पूर्ण पुराना विचारहरूलाई त्यागेर नयाँ विचार धारण गरेर होइन, श्रमदाताको टी सर्ट यस्तो धारण गरेर हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने कुरालाई कण्ठस्थ पारेर गीतलाई देश निर्माणमा लाग्ने हो नि।
मान्छे सुध्रिन त पाउँछ होइन?
दुर्गा प्रसाई पनि सुध्रेर आउनुहुन्छ भने त welcome छ तपाईँलाई, म एउटा चाहिँ नि होइन सुहाउँदो बुझ्दो दिइहाल्छु,
ए दुर्गा प्रसादलाई पार्टीमा भित्राउनुहुन्छ, स्वागत गर्नुहुन्छ।
म दिइहाल्छु, कुन ठुलो कुरो, मेरो त मन एकदम ठुलो छ है।
ए के त्यागेर आउनु पर्यो दुर्गा प्रसाईले संसद पार्टीमा?
त्यो खालको कुराहरू त्यागेर आउनु पऱ्यो नि। त्यो घरि के भन्नुहुन्छ, घरि यो व्यवस्था फाल्ने, लडाइँ गर्ने, आन्दोलन गर्ने, यस्तो मात्रै भनिराख्नुहुन्छ उहाँले।
ए होइन त, उहाँले त फेरि एउटा अन्तर्वार्तामा बरु यो देश चलाउन सकेन भने भारतलाई दिउँ, 50-60 हजार मोटरसाइकल त पाइन्छ भन्दै हुनुहुन्थ्यो।
हो त्यही त भनेको त, त्यही त भनेको त मैले, उहाँको हो त्यस्तो खालको छ कि त्यसले गर्दाखेरि होइन त्यो खालको मान्छेको किताब
उहाँलाई आफैलाई नै विश्वास रहन्छ कि म देश चलाउन सक्छु भन्ने कुरा कि।
छोडिदिउँ, अब त्यो कुरा छोडिदिउँ, अर्कोमा जाउँ, धेरै उ दिनु हुँदैन त्यो विषयमा, समय दिनु हुँदैन।
हजुर, के छ माहौल कस्तो छ अहिले संसद पार्टीमा देशभर? तपाईँ त विभिन्न ठाउँमा घुमिराख्नु भएको छ, पूर्व मेचीदेखि पश्चिम महाकालसम्म हिँडिराख्नु भएको छ, दार्चुलामा श्रमदान गर्नुभएको छ,
एकदम राम्रो, एकदम राम्रो, एकदमै एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो।
के भन्नुभएको छ?
पश्चिमतिर अब
किन किन संसद पार्टीप्रति मान्छेहरू आकर्षित हुनुको कारण के हो?
यो चाहिँ काम गर्ने पार्टी भएकोले अन्ततगत्वा सबै मान्छे श्रम संस्कृतिमा आउँछन् र श्रमदाता बन्छन्। किनभने यही मात्र यस्तो एउटा विकल्प हो जुन विकल्पले देशमा गफले होइन कामले देश बन्छ भन्ने विश्वास गर्छ, काम गर्ने संस्कृतिको सुरुवात गर्छ होइन। हाम्रो थिम पनि राम्रो छ, टिम पनि राम्रो छ, सबै थोक राम्रो छ क्या। थिम मात्रै राम्रो भएर पनि हुँदैन, टिम पनि राम्रो हुनु पऱ्यो होइन, भिजन मात्रै राम्रो भएर हुँदैन, मिसन पनि राम्रो हुनु पऱ्यो। ती सारा कुराले चाहिँ नि हाम्रो जीवनमा प्रत्यक्ष रूपमा परिवर्तन ल्याउँछ। आज हामीले गरिब दुखीका घरहरू बनाइदिँदैछौँ होइन, अरूले घर भत्काइदिन्छ, हामी बनाइदिन्छौँ होइन। कति फरक छ फरक क्या। अरूले चाहिँ तँ चाहिँ यस्तो रहेछ, गरिब रहेछस् भनेर तपाईँलाई हेप्छ, हामी चाहिँ सबैलाई सम्मान गर्छौँ। किसानलाई सम्मान गर्ने पार्टी हो हाम्रो। कुनै अर्को पार्टीले यो इतिहासमै, अहिलेसम्मको नेपालको इतिहासमै गरेको छैन।
ओहो हो
मजदुरलाई सम्मान गर्ने पार्टी हो हाम्रो। कुरा बुझ्नुभयो नि है, त्यो चिज हो।
ओहो
जुन युवालाई चाहिँ राजनीतिक गुन्डा बनाएर ढुङ्गा हान्न लगाएको थियो नि अरू दलले, त्यस्ता युवाहरूलाई तपाईँको ढुङ्गा हान्ने होइन, मिलेर ढुङ्गा बोक्नुपर्छ है भनेर निर्माणमा जोड्ने एउटा चाहिँ के अरे संस्कृति बोकेको पार्टी हो यो।
ओहो।
उत्पादन र निर्माणको कुरा गर्ने पार्टी। त्यसले गर्दाखेरि यो पार्टीले नगरे कसले गर्छ?
यो श्रमको गीत अनिवार्य गर्दाखेरि के त्यसले राष्ट्रिय गान त आउँदैन, यो कहाँ गीत कण्ठ पार्नु भनेर पार्टी छोडेको भन्दै सामीसँग लेखेको थिएँ, के हो यो?
राष्ट्रिय गान आउँदैन भने, राष्ट्रिय गानै आउँदैन भने अब उसलाई हामीले के भन्ने होला त होइन?
यो गीत चाहिँ आउनै पर्यो, सबैलाई कण्ठै पार्नु पर्यो। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरी मिल्यौँ हामी बनाउँ यो देश, के छ?
अहिले हाम्रो परिवेश श्रम गरौँ सबै मिली, ल श्रम गरौँ सबै मिली भन्नु त,
मलाई नै अलिअलि त आउँछ है फेरि। श्रम गरौँ सबै मिली बनाउँ यो देश,
बनाओ यो देश। देश आफै बन्दैन भन्नु न, गाली गर्दै अरूलाई हाते मालो गरौँ आजै
देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै
सच्चाएर आफूलाई।
सच्चाएर आफूलाई।
हो, अनि यस्तो राम्रो गीत छ। अनि यो गीत चाहिँ कण्ठ नपारेर कुन गीत कण्ठ पार्ने त है? या या उ उ भन्ने गीत कण्ठ पार्ने?
कहिले परीक्षा लिनुहुन्छ अध्यक्षजी यो विषयमा? गाउँको कति नेताहरूले भन्नाले वरिष्ठ श्रमदाता अगुवा श्रमदाता कति कण्ठ पार्नुभयो के परीक्षाको लागि यसो सोध्दै हुनुहुन्छ है तपाईँले?
त्यो त गर्नुपर्छ। त्यति पनि भन्न सकेन भने उसले मेसेज फ्लो गर्दैन क्या। हाम्रो श्रमदाता भनेको चाहिँ ढुङ्गा बोक्ने टिम मात्रै होइन नि, संवाहक सन्देश तपाईँको प्रवाहक पनि हो क्या है।
हो,
सन्देशलाई प्रवाह गर्न सक्नु पऱ्यो नि। अनि त्यति 3-4 लाइन, त्यति 3-4 लाइन होइन, 3-4 वाक्य पनि कण्ठ पार्न सक्दैन भने उसले सन्देश प्रवाह गर्छ त अब भन्ने शङ्का नै उत्पन्न हुन्छ नि त।
देश बनाउने हिँडेको मान्छे
अनि यो गीतमा के छ त्यस्तो नराम्रो? हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, हेर्नु न, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम।
हो। श्रम र प्रकृतिलाई एकदमै होइन।
खोइ त नि हामीले कामै गर्दैनौँ।
हो।
आज नेपालकै इतिहासमा पहिलोचोटि होला सङ्घीय सांसदहरू सबै मिलेर वृक्षारोपण गरे होइन त।
हो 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 हो
यसमा पनि प्रभाव त श्रम संस्कृतिको छ।
हो, त्यसको प्रेरणा हुनसक्छ होइन।
अघि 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 के अरे हाम्रो सम्माननीय सभामुख महोदयले नै भन्नुभयो नि त, सबैभन्दा खुसी तपाईँ हुनुहुन्छ भनेर भनिसकेपछि त्यहाँबाट के खुल्यो त?
हो हो, सबैभन्दा खुसी हुने व्यक्ति नै हर्क साम्पाङ होला भन्नुभएको। हो हो
त्यो के सङ्केत गर्यो त्यसले भनिसकेपछि होइन?
हो,
यसरी चाहिँ हामीले जागरण ल्याइरहेका छौँ नि।
देश भनेको खेलाँचीको विषय होइन होइन, देश बनाउने कुरा कठोर परिश्रम हो।
कहाँ हो त, कहाँ हो त? आज हामीले जे काम गऱ्यौँ नि, आज हामीले जे काम गऱ्यौँ त्यो सबै बिरुवा त बाँच्दैन होइन।
हो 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 हो,
त्यहाँ हामीले 500वटा जति बिरुवा रोप्यो, रोप्नुपर्छ भन्दै हुन्थ्यो अघि भर्खर जानकारी त गनेको चाहिँ छैन मैले।
ए ए हो हो
500वटा बिरुवामा ल 250 मरेरै जान्छ भनिदिउँ र 250वटा बिरुवा त बाँच्छ।
हो हो
अनि त्यो 250वटा बिरुवाले दिएको शीतलता होइन, हामी त तपाईँको चाहिँ हाम्रो बेलापाला सकेर गइहाल्छौँ, आउँदो पिँढीलाई त, आउँदो सांसदहरूलाई त होइन, आजभन्दा 15 वर्ष पछाडि भनौँ न फर इक्जाम्पल होइन, 20 वर्ष पछाडि आउने सांसदहरूले त्यही रुखको छारीमा विश्राम पनि गर्छन्, त्यही रुखमा फलेको फल पनि खान्छन्।
हो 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 हो।
यो भिजन हो नि श्रम संस्कृति। अनि त्यो भिजनलाई फैलाउनका लागि गीत गाउनुपर्छ, के के थुप्रो छ क्या हाम्रो त। त्यो तपाईँको एउटै मात्रै चिजले भएको छैन नि, श्रम संस्कृतिको त आयामहरू थुप्रो छ, बहुआयामिक चिज हो यो। होइन, हामी विद्यालयमा गएर तपाईँको चाहिँ सुधारको कार्यक्रम गरिरहेका हुन्छौँ होइन। विद्यार्थीलाई तपाईँको चाहिँ हामीले गीत सुनाएर आकर्षित गर्नुपर्छ होइन।
हो हो
अनि एउटा श्रमदाताले आइज बाबु ढुङ्गा बोक्नु मात्रै भन्दा हुन्छ, हर्क साम्पाङले आज झन्डै 4 वर्षदेखि मान्छेलाई ढुङ्गा कसरी बोकाइरहेछ थाहा छ? हाम्रो श्रमदान भएको स्थलतिर कहिलेकाहीँ आउनुहोस्, त्यहाँ म मान्छेलाई नचाउँछु होइन, म आफै ननाची अरू नाच्दैन लाजले,
हो हो हो, पहिला त मन खुसी बनाउनु पऱ्यो नि।
म नचाउँछु दिनभरि होइन, तपाईँको चाहिँ नि रमाइलो हुन्छ त्यहाँ, ए कति खुसी बनाउँछु मान्छेलाई।
तर कतिपयले फेरि श्रमदानलाई श्रमदान, यो श्रमदानको नाममा रमाइलो गर्ने, खाने, सिद्ध्याउने भनेर भन्नु रहेछन्।
हो,
के छ उहाँहरूलाई त्यसो तपाईँको त्यो
उहाँहरूलाई पनि मेरो अनुरोध छ, तपाईँहरू पनि आउनुहोस् न, खानुहोस्, हामीसँग नाच्नुहोस् नाच्नुहोस् न, हामीसँग नाच्नुहोस्, आउनुहोस्, तपाईँहरू पनि आउनु न, खानु खाऊ न।
मासु भात खाने श्रमदानको नाममा भनिरहेछन्, मासु भातै खानु त्यही भनेर पठा हुन्छन् होइन पैसा कतिपय।
देश बेचेर खाएको छैन, भ्रष्टाचार गरेर खाएको छैन त होइन। हाम्रो समर्थकहरू संसारभरि हुनुहुन्छ होइन, तपाईँले यत्रो दुःख गर्नुहुन्छ, खानुहोस् एक छाक मासु भनेर तपाईँको चाहिँ के अरे ससर्त आउँछ सहयोग, त्यहाँबाट चाहिँ नि खाने तपाईँको उसमा आउनुहोस् न, एक एक चोक्टा बाँडेर खाउँ होइन।
यो
खानेले नखानेले भेज खान्छन्।
हो
एउटा तपाईँको ठुलो भाँडामा पाकेको भात खानु मन लाग्दैन तपाईँहरूलाई होइन?
हो,
एउटा सानो तपाईँको कुनामा बसेर दुनामा खाएर हुन्छ होइन?
मेहनत गर्नेले त खान्छ नि होइन।
कुनामा बसेर दुनामा खानेहरू होइन, स्वार्थीहरू क्या, लुकेर दुनामा यत्रो दुनामा कुनामा बसेर दुनामा खाने मान्छेहरू होइन हामी।
हो हो,
हामी भनेको ठुलो भाँडामा पकाएर खान्छौँ। आउनुहोस् तपाईँहरूसँगै मिलेर खाउँ होइन। यस्तो राम्रो कल्चर पो त्यो त। म त भन्छु 3 करोड नेपालीले एउटा ठुलो भाँडा, तर त्यत्रो भाँडा त हुँदैन होला फेरि है।
त्यसैमा श्रमदान गरेर खान मन छ होइन, 1 करोड।
3 करोड नेपाली खाने भाँडा भनेपछि त्यो त ठुलो हो। त्यो भन्नुको मतलब ठुल्ठुला भाँडा धेरै सङ्ख्यामा गरेर 3 करोड नेपालीले सँगै एक छाक भात
हो हो हो, सर्वव्यापी बनाउनु मन छ होइन।
खाउँ न सँगै, यस्तो राम्रो हुन्छ होला।
अब अन्त्यमा अध्यक्षज्यू, तपाईँ र हर्क साम्पाङ श्रम पार्टीका वरिष्ठ श्रमदाता सुदन किराँती बिच अलिकति बेमेल देखिएको, खटपट देखिएको भन्ने कुरा नआयो।
छैन छैन, त्यस्तो छैन,
तपाईँले त्यहाँ कुनै महानगर, कुनै नगरको एकजनालाई चाहिँ मेयरको पछि दिनुभएको, उहाँले पहिले घोषणा गर्नुभएको भन्ने कुरा नै आयो। फेरि तपाईँले उहाँलाई सुदन किराँतीले कहाँ मेयरको टिकट घोषणा गर्ने अधिकार छ भन्नुभएको कुराले अलिकति उहाँलाई नगनेको हो कि भन्ने कुराहरू आइरहेको छ, के हो यो?
छैन छैन, त्यस्तो त्यस्तो छैन। होइन होइन, यस्तो छ हौ, फेरि तपाईँले बुझ्नुहुन्न कि उम्मेदवारहरूलाई टिकट दिने अधिकार मेयर के अरे तपाईँको छैन के अरे अध्यक्षसँग मात्रै रहन्छ। विधानै त्यस्तो छ हाम्रो। अनि के गर्नुहुन्छ तपाईँले?
अनि सरसल्लाह नभए र त्यहाँ?
विधानअनुसार चल्ने होइन, विधानअनुसार चल्ने होइन। तर त्यो टिकट पनि फेरि तपाईँको छैन के अरे होइन, कसैलाई चाहिँ नि आफ्नो कसैलाई पराई भनेर होइन, त्यो चाहिँ तपाईँको माटोलाई सोधेर सर्वे गरेर को योग्य छ, को कता के हो भनेर चाहिँ गर्ने हो। त्यसमा तपाईँको चाहिँ हो त्यही नहोस् भनेर अरू कसैलाई पनि मैले त्यो अधिकार नदिएको क्या।
टिकट दिने विषय केही मिसअन्डरस्ट्यान्डिङ चाहिँ भयो त?
छैन छैन, त्यस्ता नाथे उहाँले दिनै मिल्दैन, उहाँले दिएको होइन पनि होइन। अब त्यो तपाईँको चाहिँ नि उम्मेदवारहरूको लिस्ट आउँछ, लिस्ट आइसकेपछि हामी माटोलाई सोध्छौँ, समाजलाई सोध्छौँ, जो योग्य छ उसले पाउँछ क्या। त्यो मसिना कुराहरूलाई लिएर के के भनिराख्नुहुन्छ।
तर सबै तपाईँले मात्रै भ्याउनुहुन्न होला नि त कार्यव्यस्तताले, अनि तल्लो तहका मान्छेहरूले पनि हो त्यो हिसाबले टिकटको विषयमा अरूलाई पनि त्यो
कहाँ मैले नै भ्याउँछु भन्ने छ त, मैले नै भ्याउनु। सर्वे हुन्छ नि, हाम्रो सर्वे हुन्छ नि, सर्वे त गर्छौँ होला नि त होइन।
हो हो
तपाईँले रेफर गरेको मान्छेलाई मैले टिकट दिनुपर्ने अनि अरूले दिएकोलाई दिनुपर्ने भन्ने हिसाबबाट गयो भने त राम्रो मान्छे त आउँदैन होइन।
त्यो चाहिँ पार्टीको एक मतकै आधारमा त्यसो भए टिकट वितरण हुन्छ, त्यसमा समस्या
सबै होइन, टिकट वितरण यस्तो छ, टिकट भन्ने कुरा चाहिँ कस्तो छ भने कसैले कसैलाई सिफारिस गर्नु पर्दैन हाम्रो श्रम संस्कृतिमा। जो जो छ होइन, 10जना भए पनि आउँदा हुन्छ, त्यो 10जनाबाट हामी छानिहाल्छौँ नि होइन।
टिमले छान्छ होइन, अध्यक्ष सहितको टिम।
टिम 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 मेकानिजम हुन्छ नि त्यहाँ त हाम्रो होइन।
हो।
हामी सर्वे टोली पठाउँछौँ, हाम्रा तपाईँको चाहिँ के अरे थुप्रै हुन्छ नि मेकानिजम, अनि त्यो सर्वे टोलीले सर्वे गरेर आउँछ।
सुदन किराँतीलाई टिकट घोषणा गर्ने अधिकार छैन भन्दा अलिक ठाडो भाषा भएन अध्यक्ष, अलिकति उहाँको पनि चित्त दुख्ला नि।
कसैलाई पनि छैन त्यो त, मैले फेरि भने त त्यो कसैलाई पनि छैन, त्यो कसैलाई पनि छैन।
ए त्यही नै हो होइन।
त्यही हो हाम्रो पार्टी श्रम संस्कृति त्यही हो त, कसैलाई पनि छैन। हामी सर्वे गर्छौँ, सर्वे गरेर सर्वेले जे निकाल्छ त्यसलाई टिकट मैले दिने हो।
हो प्रतिनिधि सभाको निर्वाचनको
टिकट दिँदाखेरि 1 रुपियाँ पनि कसैले दिनु पर्दैन। यो पनि म्यासेज मैले तपाईँहरूलाई सबैलाई भने, एकै पैसा पनि टिकटको लागि लाग्दैन।
लाग्दैन, यो कुरा क्लियर भयो हुन्छ होइन। प्रतिनिधि सभाको निर्वाचन गर्ने फागुन 21 अलिकति तपाईँहरूलाई 2-3 महिना मात्रै भएको थियो, स्थानीय चुनाव चाहिँ भने चाहिँ अहिलेदेखि तयारी सुरु गर्नुभयो तपाईँहरूले हो?
हाम्रो त अस्तिदेखि थुप्रो मागेर अहिले नामहरू पनि आइरहेछ। अब 1-2 महिनापछि म सर्वेमा पठाउँछु, सर्वेले के निकाल्छ त्यसले त्यहाँबाट आउँछ, तटस्थ तथ्यगत सर्वे आउँछ होइन।
हजुर हो,
त्यसमा कसले चाहिँ नि उ गर्यो, कसले चाहिँ नि रेफर गर्यो, कसले कसको मान्छे हो भन्ने कुरा हामी हेर्दैनौँ।
त्यही नै।
त्यही हो।
हस्, यो महत्त्वपूर्ण संवाद र समयको लागि अध्यक्ष यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हुन्छ, thank you.